हामीसँग तीनजना वक्ताहरू हुनुहुन्छ। म त्योभन्दा अगाडि सुरुमा कार्यक्रमको छोटो फर्म्याट चाहिँ भन्न चाहन्छु। 1 घन्टा 20 मिनटमा चाहिँ सक्ने हाम्रो प्लान छ अनि प्रत्येक वक्तालाई दुई दुई पटक बोल्न दिने भन्ने कुरा भएको छ। दुई दुई पटक बोले पछाडि म यसो सम्झाउँछु अनि केही प्रश्नोत्तरहरू छन् भने दर्शकहरूबाट आएका प्रश्नहरूलाई उहाँहरूले सम्बोधन गर्नुहुनेछ। त्यसपछि हामी छोटो मिठोमा कार्यक्रम सक्छौँ। अब भने म वक्तातिर जान चाहन्छु। आयोजकको नाम भन्नुपर्छ कि पर्दैन? पर्दैन है, ल ठिक छ, आयोजकको चाहिँ नाम भन्नु पर्दैन। वक्तामा चाहिँ हामीसँग श्रीजु सरलजी हुनुहुन्छ, उहाँ फिल्म समीक्षक हुनुहुन्छ, उहाँलाई म स्टेजमा आउन अनुरोध गर्दछु। त्यसै गरेर हामीसँग पत्रकार चन्द्रकिशोर सर हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरेर आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीसँग लेखक, एकदम नै हाम्रो नेपाली साहित्यमा गजबका लेखक ध्रुवचन्द्र गौतम, डाक्टर ध्रुवचन्द्र गौतम सर, स्वागत छ स्टेजमा। श्रीजुजीबाट सुरु गर्छु अनि त्यहाँबाट चन्द्र सर, ध्रुव सर हुँदै हुँदै हामी अगाडि बढ्छौँ।
मैले चाहिँ अलिकति केही कुराहरू चाहिँ लेखेर ल्याएको छु। गुरु दत्तको चाहिँ अब हामी जन्म यताउता त्यस्ता कुराहरूमा नअल्झिौँ जस्तो लाग्यो। म सिधै मलाई लागेको कुरा सिनेमा हेर्दाखेरि चाहिँ मैले उहाँको भिजुअल ल्याङ्ग्वेजमा चाहिँ देखेका कुराहरूबारे चाहिँ म बोल्न चाहन्छु। उहाँका सिनेमामा चाहिँ भिजुअल ल्याङ्ग्वेजमा क्लोजअप एकदमै धेरै आएको महसुस गरेको छु मैले चाहिँ। र अर्का निर्देशक राज खोसलाले पनि उहाँको बारेमा कुनै अन्तर्वार्तामा बोल्दाखेरि गुरु दत्तले चाहिँ 80% एक्टिङ चाहिँ आँखाले गर्छ, आँखा चाहिँ एकदमै एक्सप्रेसिभ पार्ट हो र बाँकी भनेको 20% हो भन्ने कुरा गर्नुहुन्थ्यो भनेर चाहिँ सेयर गर्नुभएको छ त्यो इन्टरभ्यूमा। अनि मलाई पनि त्यो फिल्म हेर्दै गर्दाखेरि चाहिँ त्यस्तै लाग्छ। उहाँको सिनेमाहरू हेर्दै गर्दाखेरि प्यासा भयो, कागज़ के फूल, साहिब बीबी और गुलाम सबै हेर्दै गर्दाखेरि चाहिँ त्यो प्लट त चाहिन्छ नै, तर अरू सिनेमा हेर्दाखेरि जसरी प्लट मात्र लिएर गइन्छ नि, उहाँको सिनेमा हेर्दाखेरि चाहिँ प्लट बुझिने मात्र होइन कि त्यो क्यारेक्टरहरूलाई पनि यसरी बुझिन्छ कि इनसाइड आउट नै बुझे जस्तो क्या। उसको त्यो बाहिरी व्यक्तित्व मात्र नभएर उसको भित्रको मनको मनस्थिति सबै कुरा चाहिँ छर्लङ्ग भए जस्तो चाहिँ लाग्छ। र मलाई लाग्छ त्यो चाहिँ उहाँको क्लोजअप सर्ट्सहरूको कारणले उहाँले त्यो अनुहारलाई, त्यो आँखालाई चाहिँ यसरी उसको त्यो भित्रको आत्मा बोले जस्तो गरेर उहाँको त्यो खिच्ने एउटा, खिच्न त उहाँले खिच्नु भएन, बीके मूर्तिले खिच्नुभयो, तर भनिन्छ बीके मूर्ति चाहिँ गुरु दत्तको चाहिँ एकदमै मनको कुरा एकदमै बुझ्न सक्ने भनेर चाहिँ सबैले भन्नुहुन्छ। जस्तो श्याम बेनेगलले होइन, उहाँको मामाको छोरा पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ। र मलाई त्यो चाहिँ एकदमै महसुस हुन्छ क्लोजअप सर्ट्स, क्लोजअपहरू चाहिँ। र त्यो बेलामा चाहिँ कन्टेम्पोररी निर्देशकहरू मध्येमा चाहिँ उहाँको त्यो जुन क्लोजअप लिने तरिका छ त्यो चाहिँ यति त्यो बेलामा पपुलर रहेछ कि त्यो खालको सर्ट्सलाई चाहिँ द गुरु दत्त सर्ट्स भनेर पनि चिनिन थालेको रहेछ त्यो समयमा। र यो भन्दै गर्दाखेरि चाहिँ मलाई हाम्रो स्वेडिस निर्देशक इङ्मार बर्गम्यानको पनि याद आउँछ। उहाँको त्यो पर्सोना हेर्नुभयो भने होइन, त्यसमा क्लोजअप सर्ट्स यस्तो मजाले गरिएको छ। तर बर्गम्यान र गुरु दत्तजीमा चाहिँ मलाई फरक के लाग्छ भने गुरु दत्तले चाहिँ भित्र जे छ त्यो देखाउन खोज्नुहुन्छ र बर्गम्यानले चाहिँ त्यो क्लोजअप सर्ट दिइराख्दाखेरि पनि प्रकाशले चाहिँ अनुहारमा, फेसमा चाहिँ कसरी त्यो इमोसनलाई चाहिँ फरक पारिदिन सक्छ, त्यो एक्सटर्नल एक्सपेरिमेन्ट चाहिँ देखिन्छ बर्गम्यानको भने गुरु दत्तले चाहिँ एकदम भित्री कुरा नै बाहिर ल्याउन खोजे जस्तो चाहिँ मलाई लाग्छ। त्यो फरक मैले औँल्याएको छु। र अर्को चाहिँ अब लाइट एन्ड स्याडो मैले त्यो टिपेको रहेछु। त्यसो त उहाँका सिनेमामा प्रकाश र छायालाई चाहिँ एउटा एस्थेटिकको रूपमा पनि देख्न पाइन्छ। जस्तै अब त्यति बेलाको क्यामेराले ब्ल्याक एन्ड व्हाइट नै खिच्थ्यो होइन, र जस्तो यो भित्ता हेरौँ, यो भित्ता हेर्दै गर्दाखेरि चाहिँ यो त्यति बेलाको क्यामेराले खिच्यो भने ब्ल्याक एन्ड व्हाइट नै देखिने हो। र यतापट्टिको यो जुन पातहरू, यो बारको जुन प्याटर्न बनेको छ, उहाँले चाहिँ यो भित्ताभन्दा यस्तो खालको चाहिँ बढी प्रिफर गर्नुहुन्थ्यो, प्याटर्नहरू चाहिँ एकदमै आउँथे। र उहाँले चाहिँ स्याडोहरू दिँदाखेरि पनि यो प्याटर्न पनि त्यो भित्तामा चाहिँ आओस् भन्ने गरी चाहिँ उहाँले त्यसरी चाहिँ त्यो सेट चाहिँ तयार पार्नुहुन्थ्यो। वहिदा रेहमानको चाहिँ एउटा इन्टरभ्यूमा उहाँले के भन्नुहुन्थ्यो भने गुरु दत्तले चाहिँ कागज के फुलको लागि चाहिँ जहाँ त्यो सुट गर्ने जुन एउटा घरमा सुट गर्दाखेरि चाहिँ त्यहाँको झ्याल नै फेरिएको थियो त्यो प्याटर्नको लागि, त्यो प्याटर्न चाहिँ छायामा आओस् भन्नका लागि चाहिँ झ्याल नै फेर्न लगाउनु भएको थियो भनेर चाहिँ एउटा उसमा भन्नुहुन्छ। र अर्को कुरा चाहिँ त्यो प्याटर्नहरूले चाहिँ उहाँले त्यो एस्थेटिक मात्र नभएर एउटा इमोसन अनि कम्प्लिकेसन, धेरैजसो चाहिँ उहाँका सिनेमाहरूमा प्याटर्नले चाहिँ एउटा केओस अनि कम्प्लिकेसन, जटिलता चाहिँ देखाउन खोजे जस्तो लाग्छ। र अर्को कुरा गर्नुपर्दाखेरि मलाई उहाँका सिनेमाहरू हेर्दै गर्दाखेरि मोटिभ दोहोरिराख्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ एकदमै त्यो ढोका, झ्याल अनि यस्तो त्यो आर्केड्सहरू भन्छ नि, त्यस्तोहरूमा चाहिँ एकदमै दिलचस्पी देखिन्छ, एकदमै इन्ट्रेस्ट लिएर चाहिँ उहाँले त्यस्ता कुराहरूलाई खिच्नुहुन्थ्यो। र त्यो पनि कतै एस्थेटिकको रूपमा आएको छ भने कतै चाहिँ त्यो पात्रको स्ट्याटसलाई, मनस्थिति भित्र मनको स्थिति अथवा बाहिर उसको समाजले उसलाई कुन स्ट्याटसमा कसरी देख्छ होइन, त्यो कुराहरूलाई चाहिँ देखाउनको लागि पनि झ्याल ढोकाहरूको प्रयोग गरिएको, पात्र झ्यालभन्दा बाहिर छ कि भित्र छ कि त्यस्ता कुराहरूले चाहिँ त्यो भनौँ न आर्किटेक्चर पनि एउटा स्टोरी भन्नको लागि चाहिँ उहाँले प्रयोग गर्नुहुन्थ्यो। जस्तो कागज के फुलमा मैले एउटा एकदमै नोटिस गरेको कुरा चाहिँ कुर्सी, सबैभन्दा सुरुमा त्यो कुर्सी चाहिँ वहिदा रेहमानको क्यारेक्टर र गुरु दत्तको क्यारेक्टर, डिरेक्टर र एक्टरको कुर्सी चाहिँ त्यो स्क्रिप्ट जब सुरेश सिन्हा पात्रले उसलाई दिँदै गर्दाखेरि चाहिँ उहाँहरूको कुर्सी नजिकै हुन्छ। तर जब एउटा समय आउँछ जहाँ चाहिँ एउटा गीत पनि छ, एकदमै त्यो फिल्मको एकदमै राम्रो गीत, वक्त ने किया क्या हसी सितम, तुम रहे ना तुम हम रहे ना हम, र त्यो गीतमा त्यही कुर्सीहरू डिरेक्टर र एक्टरको कुर्सीहरू चाहिँ टाढा राखिन्छ कि, किनभने त्यतिखेरसम्म त्यो स्टोरी पनि त्यसै गरी डेभलप भइसकेको हुन्छ जहाँ चाहिँ उनीहरू अब नजिक हुन सक्दैनन्, उनीहरूबिच एउटा दूरी आइसकेको छ। र त्यो कुर्सीमा पहिलो पटक दुईजना सँगै बसेका थिए, तर त्यति बेला वहिदा रेहमानको क्यारेक्टर उहाँ चाहिँ बस्नुहुन्छ, तर सुरेश सिन्हा त्यो पात्र चाहिँ त्यो कुर्सीमा बसेको देखाइँदैन। यसरी उहाँले चाहिँ फर्निचरका प्रप्सहरूदेखि लिएर झ्याल ढोका यस्ता आर्किटेक्चरलाई पनि कथा भन्न चाहिँ लगाउनुहुन्थ्यो, त्यसको माध्यमबाट पनि उहाँले कथा भन्नुहुन्थ्यो जस्तो लाग्छ। सायद मैले अलि धेरै नै बोलेँ, दुईपटक बोल्न पाउने भन्ने पनि कुरा छ र म चाहिँ अहिलेलाई चाहिँ यहीँनिर रोक्न चाहन्छु।
बोलो। धन्यवाद। केही कुराहरू उहाँले सुरुवात गर्नुभयो जसले हामीलाई अलिकति सहज पनि भयो होइन। हाम्रो डाक्टर ध्रुवचन्द्र गौतम, जसका आफ्नै मौलिक विशिष्ट र ओजस्वी परिचयहरू छ। तर हामी वीरगन्जिया, किनभने म वीरगन्जबाट आउँदैछु र उहाँको पनि जरो अहिले नै हाम्रो चर्चा हुँदै थियो, उहाँ पनि वीरगन्जिया नै हो होइन। त्यस कारणले आज जब हामी गुरु दत्तका बारेमा कुरा गर्दैछौँ, फिल्मको बारेमा कुरा गर्दैछौँ भने हाम्रा लागि उहाँ आदि दर्शक हो। किनभने उहाँले अहिले शेखर सरले भन्दै हुन्थ्यो, उनका सामने तपाईँ के वीरगन्जको कुरा गर्नुहुन्छ, किनभने जतिखेर वीरगन्जमा सिनेमा हल वा रक्सौलमा पारिपट्टि चाहिँ सीमाञ्चलमा सिनेमा देख्ने, त्यसमाथि छलफल गर्ने अनि हिन्दी फिल्मका रिभ्यू गरिएका म्यागजिनहरू आउँदाखेरिको त्यो जमानाका उहाँ चाहिँ आदि दर्शक र आदि पाठक हो। उहाँका सामुन्नेमा गुरु दत्तका बारेमा केही कुराहरू राख्न पाउँदा अलिकति सङ्कोच पनि छ। मलाई के लाग्यो भने गुरु दत्तका बारेमा कुरा राख्दा अनेक कोणबाट राख्न सकिन्छन्, जसरी कि अभी तो बात बाँकी है मा उनले धोती कुर्ता लगाएर गरेका नृत्य, उनका आरोह अवरोह र भावभङ्गिमाहरूका बारेमा मजाले घन्टौँ बोल्न सकिन्छ। जसरी उहाँले प्रकाशमाथि उनले गरेको, लाइटमाथि उनले गरेको प्रयोगका बारेमा भन्न सकिन्छन्। जसरी गुरु दत्तका सर्टका किन मसहुर भए, किन चाहिँ फिल्मका विद्यार्थीहरूमाझ गुरु दत्तका ती फिल्मका सर्टहरूका बारेमा प्रासङ्गिक छन्, वा उनका फिल्महरूले के सन्देश दिए ती कुराहरूका बारेमा चर्चा हुन्छ, वा अहिलेका श्रोता दर्शक र पाठकहरूलाई अहिलेका यो जो सम्मानित हुनुहुन्छ उहाँहरूका माझमा चाहिँ गुरु दत्तका बारेमा नै धेरै थाहा छैन। यो कुराहरू गर्नुपर्ने हो जसो मलाई लाग्छ। तर मलाई के लाग्यो भने अहिले गुरु दत्तको जन्म शताब्दी मनाइराख्दा र यहाँ आदरणीय दर्शकहरूमाझ यो कुराहरू राख्दा म वीरगन्जबाट आएँ, नारायण दाई यहाँ हुनुहुन्छ। मलाई साहिर लुधियानवीको एउटा पङ्क्ति सम्झना भयो कि अभी न छेड मोहब्बत के गीत ए मुतरीब, अभी न छेड मोहब्बत के गीत ए मुतरीब, अभी हयात का माहौल खुशगवार नहीं। यो उर्दूको पङ्क्ति हो, यसलाई हिन्दीमा अझ यहाँहरूलाई बुझ्न सजिलो भन्दाखेरि अभी न छेड प्रेम के गीत ऐ गायक, अभी जीवन का माहौल, अभी जीवन का वातावरण आनन्ददायक नहीं है। काठमाडौँमा बसेर गुरु दत्तलाई सम्झिराख्दा मलाई लाग्यो कि अहिलेको परिवेशसँग जोडिएर म केही कुराहरू राख्नुपर्ने हुन्छ कि कुनै पनि प्रतिभा आफ्नो जन्मभूमिमा जन्मिन्छ, तर उसको सम्मान समय र सीमाभन्दा धेरै परसम्म यात्रा गर्छ। सत्ताको प्रभाव सीमित हुन्छ, तर सृजनाको प्रभाव पुस्तौँ र सीमाहरू पार गरेर बाँचिरहन्छ। साँचो कलाकार आफ्नो देशको मात्र प्रतिनिधि हुँदैन, ऊ मानव सभ्यताको साझा आवाज हुन्छन्। त्यसकारण गुरु दत्तलाई हामीले सम्झिनुपर्छन्। काठमाडौँले आज सम्झिरहेको छ, नेपालले आज सम्झिरहेको छ। गुरु दत्तप्रति शब्द श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज जब म गुरु दत्तमाथि बोल्न सुरु गरेँ वा बोल्न खोजेँ वा निम्तो पाएँ, म जब काठमाडौँ आएँ मैले देखेँ कि मेरो छोरा अभिषेक जो बाहिरबाट नेपाल फर्केको छ केही गरौँ भनेर उसले आफ्नो कोठामा गुरु दत्तको एउटा फ्ल्यास बनाएको छ। त्यो प्यासा फिल्मको अन्तिम दृश्य, ए दुनियाँ अगर मिल जाए तो क्या है भनेर चाहिँ मलाई लाग्यो कि गुरु दत्त ध्रुव दाईकै पुस्तामा मात्र होइनन्, हाम्रो पुस्तामा र नारायण सरको पुस्तामा होइन, आजको पुस्तामा पनि त्यो त्यतिकै सान्दर्भिक र प्रासङ्गिक छन्। कहीँ न कहीँ गुरुदत्तले इन्सपायर गरिरहेको जस्तो लाग्छ। त्यस कारणले गुरुदत्तलाई सम्झिनु भनेको एउटा भारतीय वा हिन्दी फिल्मको निर्देशकलाई मात्र होइनन् र उसको जीवनी सुनाउनु मात्र होइनन्। मेरो प्रश्न अलि फरक छ यो सभाप्रति पनि र स्वयं आफूप्रति पनि, के गुरुदत्तलाई केवल भारतीय सिनेमाका निर्देशकका रूपमा हेर्नु पर्याप्त छ वा उहाँलाई 20औँ शताब्दीका महत्त्वपूर्ण सांस्कृतिक चिन्तनका रूपमा पनि हामीले देख्नुपर्ने हुन्छ? किनभने जो फिल्मवालाहरूलाई हामीले चाहिँ अलिकति गम्भीर, अलिकति चिन्तक, अलिकति विचारशील, अलिकति प्रेरकका रूपमा हामीले त्यति ध्यान दिइराखेका हुँदैनौँ। अरे वो फिल्म सिल्म बनाता है, नचनिया का काम करता है भनेर सामान्यतः हामीले बुझिराखेका हुन्छौँ। र मेरो दोस्रो उसको जवाफ हो कि गुरुदत्तले फिल्म मात्र बनाएनन्, उनले आधुनिक मानिसको आत्मालाई दृश्यमा अनुवाद गरे। यो उनलाई भारतीय निर्देशकहरूकै माझ पनि, दक्षिण एसियाका निर्देशकहरू माझ पनि एउटा अब्बल बनाउँछन्। उहाँ नृत्य पनि राम्रो गर्थे, फिल्म निर्देशक गर्थे, स्वयं आफू फिल्ममा अभिनय पनि गरे, तर उनलाई अरूभन्दा मौलिक र आज पनि अध्ययनका विषय बनाएको भनेको त्यो उनको मौलिकता र विशिष्टता नै हो जसो मलाई लाग्छ।
अर्को कुरा, आजको नेपालमा जहाँ डोपामिन सरकार छ र डिपार्चर डेमोक्रेसी अहिले हामी भोगिराखेको बेलामा चाहिँ गुरुदत्तले चाहिँ व्यक्तिको अस्तित्व, गरिमा र स्वतन्त्रताका कुरा उनले आफ्ना फिल्महरू मार्फत राख्थे। कैयौँ फिल्मका चर्चा उहाँले गर्नुभयो, जसमा उहाँले एउटा व्यक्तिको चाहिँ सम्मान, उसको एक्सेप्टेन्सका कुरा, उसका रिस्पोन्सका कुरा चाहिँ सोसाइटीले कसरी उसँग रिलेट गर्न खोज्छन्, ती कुराहरूलाई उनले बडा मजबुतीका साथ, बडा गहिरोसम्म, बडा झकझोर्ने किसिमले उनले उठाउँछन्। त्यस अर्थमा भन्ने हो भने, आजको नेपाली सन्दर्भमा भन्ने हो भने उनी चाहिँ सामाजिक फाँसीवादका विरुद्ध एउटा चाहिँ प्रतिरोध गरिराखेका थिए आफ्ना फिल्महरू मार्फत। त्यो मौन प्रतिरोध थियो। त्यसैले आज पनि आजको नेपालले गुरुदत्तलाई हेर्नुपर्नेछ, गुरुदत्तलाई बुझ्नुपर्नेछ। हेर्नु र बुझ्नुमा भिन्नता हो जसो मलाई लाग्छ। किनभने गुरु दत्त अहिले पनि प्रासङ्गिक नेपालका लागि छ, किनभने उनले पोलिटिकल इस्टाब्लिसमेन्टभन्दा पनि सोसल इस्टाब्लिसमेन्टका विसङ्गत पक्षमाथि प्रश्न उठाउँछन् र पोलिटिकल इस्टाब्लिसमेन्ट वास्तवमा चाहिँ सोसल इस्टाब्लिसमेन्टका उपज हुन्। किनभने सोसल इस्टाब्लिसमेन्ट रहेसम्म सामाजिक संरचनाले अनुकूलताले गर्दा नै चाहिँ फाँसीवाद चाहिँ सरकारी फाँसीवाद चाहिँ राजनीतिक फाँसीवादको चाहिँ उदय हुन्छ र उनले उर्वरता पाउँछन्। त्यसैले समाज स्वयंमाथि चाहिँ प्रश्न गर्ने ठाउँ चाहिँ गुरुदत्तले छनौट गरे र त्यो कठिन छनौट जुन प्रश्न गर्न खोजे उनले स्वयं समाजमाथि र स्वयं आफूमाथि चाहिँ त्यो आजको नेपालमा ठुलो त्यो प्रश्नको आवश्यकता छन्। त्यसैले मलाई के लाग्छ भने गुरुदत्तले समाजका लागि जुन प्रश्नहरू खडा गरे त्यो साहसको बिउ हामीमाझ र आजको नेपाली पुस्तामा छ कि छैनन्। त्यो नेपाली पुस्ता जो पञ्चायत विरुद्ध लग्यो, जसले वर्ग सङ्घर्ष गर्यो, जसले नेपालमा सबैको समानता हुनुपर्छ भन्ने गर्यो, जसले एउटा यस्तो संविधान ल्यायो जसको प्रियम्बलमा लेखिएको छ हामी नेपाली, सबै नेपालीलाई उसले समानताको कुरा गर्यो र समान हौ भन्ने कुरा बुझायो। त्यो नेपाली समाजमा आज केही मान्छेहरू अरूभन्दा भिन्न छन् भन्ने एउटा जुन निर्देशात्मक वा प्रक्षेपण भइरहेको छ वैचारिक, जहाँ बोल्नु पनि एउटा अपराध जस्तो भइराखेको छ, जहाँ मान्छे एउटा चुप्पी वा मौनतालाई चाहिँ स्वीकार गर्न थालेका छन्, त्यो अवस्थामा एउटा व्यक्तिको मनोविज्ञानलाई स्वयं लिएर मन मस्तिष्कमा आम मान्छेको जुन स्वतन्त्रताको कुरा हो त्यसमा समाजका लागि प्रश्न छोडेका छन्। स्वयं व्यक्ति व्यक्तिमा रहेका मनहरूलाई चाहिँ कसरी चित्राङ्कित गर्न सकिन्छन् त्यो बेला चाहिँ अहिले हामीलाई आइपुगेको छ। त्यस कारणले पनि मलाई लाग्छन् उनी भारतीय थिए, त्यस कारणले होइनन्, उनी दक्षिण एसियाका लागि र हाम्रो नेपाली अहिलेको सन्दर्भका लागि पनि उनी सान्दर्भिक हुन् र उनी मननीय हुन् भन्ने मलाई लाग्छ। उज्यालो जहाँबाट पनि भए पनि, जति टाढाबाट भए पनि हामीलाई चाहिन्छन्, चाहे त्यो जुगुनुको किन नहोस्। त्यसैले मलाई के लाग्छ भने दर्शनले चाहिँ, फिलोसफीले चाहिँ सत्यको खोजी गर्छ, साहित्यले अनुभवको भाषा बनाउँछन्। हाम्रो नारायण ढकाल सरले लेखिराख्नुहुन्छ नि त्यो उपन्यासहरूमा, भर्खरै उहाँको उपन्यास आएको छन्, उहाँ अनुभवहरू हो, समाजमा रहेका व्याप्त अनुभवहरूलाई उहाँहरूले उजागर गर्ने काम गर्नुहुन्छ। र जसले इतिहास लेख्छन् त्यसले चाहिँ समयको अभिलेख राख्छ, तर सिनेमाले यो तिनटैलाई एकैसाथ काम गर्छ। त्यस कारणले पनि हामीले यो फिल्मको बारेमा पवनजीले जुन कुरा गरे त्यो जरुरी छ। किनभने म अहिले चाहिँ एन्ड्रे बाजाइनको फ्रान्सेली फिल्म चिन्तक हो, उनको एउटा उदाहरणलाई राख्न चाहन्छु कि सिनेमाले यथार्थसँगको नैतिक सम्बन्ध, इथिकल रिलेसनसिप विथ रियलिटीका रूपमा बुझ्न आग्रह गरेका थिए उनले चाहिँ, एन्ड्रे बाजाइनले चाहिँ। उनका अनुसार महान सिनेमा दर्शकलाई जबरजस्ती निष्कर्षमा पुर्याउँदैन, उसलाई यथार्थसँग स्वतन्त्र रूपमा साक्षात्कार गराउँछ। गुरुदत्तका फिल्महरू थोरै फिल्महरू छ, तर ती फिल्महरूले चाहिँ यही अर्थमा महान छन्, किनभने उनले दर्शकलाई आदेश दिँदैनन्, उनी प्रश्न सोध्छन्, उनी निर्णय सुनाउँदैनन् र उनी अन्तरात्मालाई जगाउँछन्, भित्रैदेखि चाहिँ चिमुटी काट्छ। तपाईँ जो फिल्म हेरेर हिँड्नुहुन्छ वा आफ्नो कोठामा तपाईँ बसिराखेर फिल्म हेर्दै हुनुहुन्छ भने तपाईँ फिल्म सकिएपछि प्रश्नहरू आफैभित्र त्यो उब्जिराखेको हुन्छ, उनले जवाफ दिँदैनन्। त्यसले उनको फिल्ममा निराशा पस्किएको छैनन्, उनले चाहिँ निराशाको सोल्युसन दिन्छन् कि तपाईँ तिमी भाग्ने होइनन्, प्रश्नहरूसँग कसरी जुझ्ने हो त्यो उत्प्रेरणा, त्यो मनोविज्ञान समाजभित्र उनले उपस्थित गराउँछन्। त्यस कारणले हामी चाहिँ भारतीय फिल्म निर्देशकहरूमा सत्यजित राय पनि छन्, तर सत्यजित रायले चाहिँ उनका पनि बडा प्रसिद्धि छन्, उनका पनि उनले क्लासिकल कामहरू गरेका छन्, तर चाहिँ उनले भारतीय समाज वा दक्षिण एसियाली समाजकै कुरा गर्ने हो भने, किन पोलिटिकल बाउन्ड्रीले हाम्रो सामाजिक मनोविज्ञान धेरै हदसम्म जोड्ने काम गर्छन्, त्यसले उनले भारतीय समाज वा दक्षिण एसियाली समाजको कुरा गर्दाखेरि चाहिँ बाह्य यथार्थलाई मात्र चाहिँ उनले अद्भुत सूक्ष्मताले चित्रित गरे सत्यजित रायले, तर गुरु दत्तले चाहिँ मानिसको भित्री यथार्थलाई चित्रित गरे। यो नै उनको मौलिकता हो, यो नै चाहिँ युग युग युगसम्मका लागि चाहिँ कालजयी चाहिँ हस्तक्षेप हो चाहिँ फिल्मका मार्फतबाट चाहिँ। त्यसैले रायका पात्रहरू अर्थात् सत्यजित रायका पात्रहरू समाजसँग सङ्घर्ष गर्छन्, तर गुरु दत्तका पात्रहरू आफ्नै अस्तित्वसँग सङ्घर्ष गर्छन्। रायले समाज देखाउँछन्, गुरु दत्तले आफूभित्र निहाल्न देखाउँछन्, तपाईँलाई ऐना देखाउँछन्। त्यसैले यी दुई प्रतिस्पर्धी होइनन्, आधुनिक दक्षिण एसियाली चेतनाका दुई आयाम हुन्। प्यासा फिल्मकै चर्चा उहाँले सहयोगी वक्ताले गर्दै हुनुहुन्थ्यो। प्यासा एउटा फिल्म होइन। अझ हाम्रो ध्रुव दाईले भन्नुहुन्छ, मलाई के लाग्छ भने यो नेपाली सन्दर्भमा कुरा गरिराख्दा चाहिँ अहिलेको नेपाली समाजको लागि चाहिँ यो समाज परीक्षणको अवसर पनि हो प्यासा फिल्म चाहिँ। किन विजय एउटा कवि हो, जसको पात्र स्वयं गुरु दत्त अभिनय गरिराखेका छन्। गुरुदत्तका अभिनय, उनका भावभङ्गिमा, उनका अनुहार, उनको उपस्थिति पर्दामा त्यो आफै एउटा छुट्टै बहसको विषय हो चाहिँ, त्यसमा लामो बोल्न सकिन्छ। तर अहिले म वीरगञ्ज मात्र होइन, नेपाली समाजसँग जोड्न खोजिरहेको छु। त्यसैले त्यो विजय एउटा कवि हो, प्यासा पात्र हो, जसले सम्मान पाउँदैन। उसलाई मृत ठानिएपछि उसको कविता बिक्न थाल्छ। गुरु दत्त यहाँ एउटा भयावह सत्य उद्घाटन गर्छन् कि समाज धेरै पटक जीवित प्रतिभालाई अस्वीकार गर्छ, तर मृत प्रतिभाको उत्सव मनाउँछ। यो केवल भारतको कथा होइन, यो नेपालको पनि कथा हुन सक्छ, हो पनि, यो संसारकै कथा पनि हो। हामी कैयौँ पटक आफ्ना लेखक, कलाकार, वैज्ञानिक वा विचारकलाई उनी जीवित रहँदा व्यवस्था गर्छौँ र उनी गइसकेपछि स्मारक बनाउँछौँ। त्यसैले प्यासा इतिहास होइन, यो वर्तमान हो र आजको वर्तमान हो। गुरु दत्त नेपालमा आजको जुन सङ्क्रमणको राजनीतिबाट गुज्रिराखेको छ, हामी संविधानको छलफल गर्छौँ, संविधान संशोधनका कुरा गरिराखेका छौँ, सुशासनबारे चाहिँ ठुलो कोलाहल छ कि सुशासन ल्याउँछु भन्ने चाहिँ, र एउटा भिजिलान्ते जस्टिस छ। यो भिजिलान्ते जस्टिसको जमाना छ अहिले। निर्वाचित सत्ताले चाहिँ समाजमा चाहिँ संविधानले नदेखेको, लोकतन्त्रले नबुझेको भिजिलान्टे जस्टिस चाहिँ पस्किराखेको छ। त्यो समयमा एउटा प्रश्न चाहिँ हामीलाई गुरुदत्तले छोडिराखेका छन्। त्यो प्रश्न के हो भने, के हामी संवेदनाको लोकतन्त्र निर्माण गर्दैछौँ? जब डोजर न्याय हुन्छ त्यहाँ संवेदना कहाँ हराइराखेको छ? कसरी चाहिँ दुईजना चाहिँ ज्यान गुमाउन बाध्य भए? डोजर न्यायले त्यो कुरा बुझ्दैनन्। त्यसैले गुरुदत्तले हामीलाई चाहिँ त्यो मानवीय पक्षहरूसँग चाहिँ डेमोक्रेसीमा, सरकारमा, सिस्टममा वा संस्थाहरूमा वा सामाजिक सम्बन्धहरूमा जब कोही दुर्घटना हुन्छ, मान्छे चाहिँ त्यहाँ चाहिँ मर्न थालिराखेका हुन्छन्, हामी चाहिँ भिडियो बनाइराखेका हुन्छौँ, हामी रिल बनाइराखेका हुन्छौँ, त्यहाँ हाम्रो संवेदना कहाँ गइरहेछ? लोकतन्त्र त्यो त धेरै पछाडिको कुरा हो। पहिला हाम्रो सामाजिक बनौट, सामाजिक संरचनाका आधारभूत पक्ष, समाज भएपछि पो हाम्रो यात्रा कहाँ हुने हो, लोकतन्त्र त्यसका माध्यम हुन्। मलाई के लाग्छ भने प्रारम्भिक कुरा, आधारभूत कुराहरू चाहिँ गुरुदत्तले हामीलाई सम्झाउँछन् र त्यो कुरा गुरुदत्तको फिल्मले हामीलाई बनाइरहेको हुनाले हामी अहिले यहाँ चाहिँ सम्झिनुपर्ने भएको छ। किनभने लोकतन्त्र केवल नामधारी सरकारले टिक्दैन। यो निर्वाचित सरकार हो, यो लोकप्रिय सरकार हो, यो बहुमतको सरकार हो भन्ने त्यसले मात्र लोकतन्त्र टिक्दैन। लोकतन्त्रलाई टिकाउने भनेको संवेदनाले हो। जब त्यसका अङ्ग र प्रत्यङ्गहरूमा चाहिँ संवेदना रहँदैन भने त्यो मानवीय हुँदैन, त्यो केवल कागजै हुन पुग्छन्। त्यस कारण मलाई के लाग्छ भने यदि समाजले आफ्ना कवि, आफ्ना कलाकार, शिक्षक, किसान, श्रमिक र सीमान्त उभिएका मानिसहरूको आवाज सुन्न छोड्छ भने लोकतन्त्र कानुनी रूपमा बाँच्छ, नैतिक रूपमा भने कमजोर बन्छ। यही काठमाडौँमा जब डोजर चल्दै थियो, मान्छेहरू आर्तनाद गर्दै थिए, रुवावासी थियो, अहिले पनि सेल्टर होममा रुवावासी चल्दैछन्। हामी चाहिँ संसद चाहिँ चुपचाप थियो, मौन थियो। भनेपछि यो चेतावनी चाहिँ गुरुदत्तले दिन्छन् कि नैतिक रूपमा, कानुनी रूपमा संसद रहन्छ, सरकार रहन्छ, तर चाहिँ नैतिक रूपमा सरकार र संसद कमजोर हुन्छन्, उनले आफ्नो मूल्यवत्ता, उनले आफ्नो अस्तित्व गुमाइराखेको हुन्छन्। यो चेतावनी गुरुदत्तले हामीलाई दिन्छ भन्ने मलाई लाग्छ। आज कृत्रिम बुद्धिमत्ताको जमाना हो। सामाजिक सञ्जाल, बजार र उपभोगको युगमा गुरु दत्त अझ आवश्यक भएका छन्, किनभने उनले हामीलाई एउटा कुरा सम्झाइरहेका हुन्छन्। सम्झिनुपर्ने पनि छ त्यो कुरा चाहिँ कि प्रविधिले संसारलाई छिटो बनाउन सक्छ, कला मात्रले संसारलाई गहिरो बनाउँछन्। उनी कलातर्फ केन्द्रित हुन हामीलाई उभ्याउन प्रेरित गर्थे। त्यसैले राज्यले विकास गर्न सक्छ। अहिले विकासको कुरा छ नि, हामी विकासवादी हौँ भनेर हामीले चितवनमा प्रधानमन्त्रीका मन्तव्य सुन्यौँ नि त। त्यसैले राज्यले विकास गर्न सक्छ, बजारले समृद्धि दिन सक्छ, तर संवेदना सिर्जना गर्ने काम कलाकार, लेखक र विचारकर्मी हो। त्यो नारायण ढकाल र डाक्टर ध्रुव गौतमजीहरूको पुस्ताको काम हो। गुरु दत्त त्यही संवेदनाका शिल्पी थिए। त्यसैले गुरुदलमाथिको विमर्श कुनै निर्देशकको स्मरण मात्र होइन, यो आधुनिक लोकतन्त्रको नैतिक परीक्षण हो। नेपालमा पनि हामीले अझै आफैलाई, प्रत्येक नागरिकले जो संविधानको प्रियम्बलमा लेखिएको छ हामी नेपाली, यदि हामी त्यसका अंशियार छौँ भने हामी प्रत्येक नेपालीले सोध्नुपर्ने प्रश्न हो, के हामी जीवित प्रतिभाको सम्मान गर्छौँ? के स्मृति दिवस मनाउन मात्रै कुशल छौँ? के हामी विचारलाई जीवित राख्छौँ कि विचार बोकेको मानिस गुमेपछि मात्रै श्रद्धाञ्जली दिन्छौँ? मलाई लाग्छ यी प्रश्नहरू राजनीतिभन्दा पनि ठुला हुन्। त्यसैले पवन थापाजीले आजको यो कार्यक्रमको आयोजना गर्नुभयो र यो नेपाली सभ्यता भनेर जति हामी गर्व गर्छौँ, हामी विरासतमा बोकेका कुरा भन्छौँ भने यो प्रश्न नेपाली सभ्यतासँग पनि जोडिएको प्रश्न हो। अहिलेको लागि यत्तिकै, धन्यवाद।
पहिलो कुरा त पहिले चन्द्रकिशोरजीलाई भनौँ, म आदि दर्शक होइन, यहाँको लागि ज्येष्ठ दर्शक हुन सक्छु यहाँको दृष्टिले। म एउटा अब गुरुदत्तको जसरी तपाईँहरू प्रशंसक हुनुहुन्छ म पनि यहाँ प्रशंसकै भएर आएको हुँ। यो ठान्नु हुँदैन कि म विशेषज्ञ भएर आएको हुँ, पटक्कै होइन। मेरो आफ्नो अनुभव अब प्रश्नोत्तर भन्नुहुन्छ, प्रश्नोत्तरै गर्नुभयो भने पनि म आफ्नो अनुभव मात्र भन्न सक्छु, न कि गुरुदत्तको विशेषता यो हो र यो हो भनेर बताउने कुरो आउँदैन। त्यस कारणले कसरी थाल्नु म भन्न सक्दिनँ, कतातिर जाउँ। उहाँले एकदम सामाजिक राजनीतिक विश्लेषण उनको फिल्मको गर्नुभयो, उहाँले उनको फिल्मको अरू कला पक्षहरू गर्नुभयो। अब म केबाट सुरु गरौँ? मलाई त लाग्छ कुनै दर्शकले केही सोध्नुहोस् र म भनौँ, त्यसबाट सुरु गरौँ जस्तो लाग्यो। कसो होला? गीत त गाएर सुरु गर्नुपर्छ, म गर्न गाउँदिनँ, अरू कुरै भन्नुहोस्।
गुरुदत्तको कुन फिल्म पहिला हेर्नुभयो, कहाँ हेर्नुभयो?
गुरुदत्तको हुन त अब हाम्रो वीरगन्जमा एउटा हल थियो कीर्ति सिनेमा भन्ने, अर्को हल रक्सोलमा थियो कृष्णा टाकिज भन्ने। यो दुईटामा म दौड लगाइरहन्थेँ। म अब एक्सपिरियन्समै जान्छु अब, किनभने उहाँले गरी गएर गर्नु, म सामान्य कुरा गर्छु। त गुरुदत्तको जम्मै फिल्म हेरेको छु मैले, यहाँसम्म कि त्यो बाहरै फिर भी आएंगी भन्ने गुरु दत्त फिल्मको नाउँमा छ, तर गुरुदत्तले बनाएको ठाउँमै होइन। त्यो फिल्म पनि हेरेको छु, त्यो अलि अर्कै खालको छ। अब प्यासाको त सबैले कुरा गरे। वास्तवमा प्यासा एउटा अन्तर्राष्ट्रिय रूपमा कोही कोहीले अझ भन्छन् विश्वको 4 सिनेमामा पर्छ, कोही 10 सिनेमामा भन्छन्, कोही यति सिनेमामा भन्छन्। जे होस् विश्वको सिनेमामा एउटा स्थान प्यासाको छ, यो चाहिँ पक्कै हो। त अब यो प्यासा बनाउँदाकै कुरा गरौँ कि कसो है, अनुभव मतलब मेमार जस्तो। गुरुदत्तको नाउँ गुरु दत्त थिएन है, वसन्त शिवशङ्कर पादुकोण उनी ब्राह्मण हुन्। अब 1.5 वर्षको उमेरमा उनी इनारमा खसेछन् एकचोटि, बल्ल बल्ल बाँचे। वास्तवमा त्यही बेला आत्महत्या पनि चाँडो गरे उनले, तर त्यो बेलामा पनि उनको ज्यान खतरामा थियो, बल्ल बल्ल बचाइयो। अनि उनको एउटा देवर थियो आमाको, आमाले चाहिँ देवरलाई बोलाइन्, यसलाई के गर्ने, त्यो देवर चाहिँ अलि स्वामी जोगी मन्त्रसन्त्र जान्ने, उनले भने कि यो नाउँ फेर, नाउँ फेर्नुहोस्, किनभने यो आमाको नाउँ रहेछ बसन्त, बासन्ती उसकी आमाको नाउँ, त्यो नाउँ फेर्नु पऱ्यो भनेर भने। अनि ल तिमी नै फेरिदेऊ भनेपछि उनले आफ्नो गुरु गुरुदेव दत्त एकजना स्वामी थिए, त्यसबाट देव हटाइदिए, गुरु दत्तलाई यसको नाउँ गुरु दत्त भनेर भने। यसरी गुरु दत्त नाउँ भयो। उनको नाउँ शिवशङ्कर थियो, बाउको नाउँ शिवशङ्कर थियो, बसन्त शिवशङ्कर थिए उनी। बाउ कविताहरू लेख्थे, यिनीले पनि कविता लेख्न खोजे। त्यो बेलामा टाइम्स अफ इन्डियामा 150 रुपियाँ पाइन्थ्यो कविताको। त्यो सिलसिलामा कविता मात्र उनले होइन, बाउ कथा लेख्थे। एक दिन के हो भने 1946मा कसमकस भन्ने कथा लेखे। तपाईँलाई थाहा छ यो कुरा। कसमकस भन्ने कथा नै पछि प्यासा भएर आयो। त्यो कसमकसमा वास्तवमा आमा र एउटा बेरोजगार छोराको कथा थियो, केही थिएन अरू। अनि एक दिन के भयो भने अब दुईवटा कुरा छ यसमा। कसमकसको कथा सुनेर साहित्य ध्यानले भनेछन् यो त मेरै कथा जस्तो छ भने, एउटा भनाइ यो छ। अर्को भनाइ के छ भने साहिरले एक दिन आफ्नो प्रेम कथा सुनाए, कसमकसमा उनले त्यो प्रेम कथालाई हाल्ने अनुमति मागे, साहिरले दिए र त्यसरी प्रेम कथा त्यसमा हालियो। नत्र भने त्यो बेरोजगार छोरा र आमाको बिचको सङ्घर्षको कुरा थियो, पारिवारिक कथा थियो। यसरी बन्दै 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 गयो। र तर गुरु दत्त अब यो फिल्म चाहिँ बनाउनुपर्छ भनेर गए। अब चेतनानन्द थाहा छ तपाईँलाई, निचानगरबाट प्राइज पाइसकेका इन्टरनेसनल। उनले भने यो फिल्म फ्लप हुन्छ, बन्दै बन्दैन, राम्रो हुँदैन, यो फिल्म नबना, हामी बनाउनु, यो फिल्म हाम्रो ब्यानरबाट बन्दैन भनेर भने। यसै गरी भयो। एनिवे एउटा कुरा बताइदियो गुरुदत्तले, तर यो प्यासा उनको पहिलो फिल्म होइन फेरि, है पहिलो फिल्म देवानन्दसँग बनाए उनले। तपाईँहरूलाई यो थाहा होला देवानन्द र गुरुदत्तको भेट कसरी भयो भनेर। लुगा साटिदियो धोबीले, सर्ट दुइटाको अदला बदली गरिदियो। गुरु दत्त कहाँ देवानन्दको सर्ट पऱ्यो, देवानन्द कहाँ गुरुदत्तको सर्ट पऱ्यो। यो त यो थाहा छ कि छैन, या यो थाहा भयो भने एक चिज थाहा भएको थिएन होला, थाहा छैन होला। देवानन्द अलि रोमान्टिक खालका थिए मान्छे, उनको एउटी प्रेमिका थिइन्। प्रेमिका पनि महिला, महिला पनि विवाहित, विवाह पनि एक छोरीकी आमा। र अब लामो नजाउँ, एउटी महिलाले के तिनले के भनिछन् भने तिमी भोलि यति बजे यहाँ, अब उनको प्रेम कथा लामो छ, फेरि त्यतातिर जान चाहन्न म, गुरुदत्तसँग सम्म आउँछु। सबभन्दा राम्रो सर्ट लाएर आउनु आफ्नो। अनि देवानन्दले सबभन्दा राम्रो सर्ट खोजे। पुनाको कुरा हो, प्रभात स्टुडियोमा काम गर्थे। अनि त्यो बेला दिदी पनि उनीसँगै बस्थे। मेरो सर्ट खोज्दै त्यो राम्रो चाहिँ मेरो एउटै मात्र राम्रो सर्ट थियो उसको। खोज्दा ल यो तेरो राम्रो सर्ट भन्दा यो त मेरो होइन, अनि धोबीले त यही दियो त भनेपछि अब यही भयो, यो पनि राम्रै छ सर्ट त भनेर लायो। लाएर अब उनी गए। त्यो प्रेम प्रसङ्गलाई छोडिदियो, स्टुडियोमा गए। गएपछि गुरुदत्तसँग भेट हो, मेरो नाम गुरु दत्त आदि आदि भने। अनि हस् त भेटौँला भनेर हिँडेँ। ठ्याक्क अडिए गुरु दत्त, देवानन्द पनि अडिए। त्यो तपाईँको सर्ट त राम्रो छ, कहाँ लिनुभयो भने गुरुदत्तले। देवानन्दले भने यो मैले राम्रो लागेर चोरेर ल्याएको भनेर भनिदिएँ। अनि क्या त्यसपछि अब उनीहरूलाई थाहा हो एकले अर्काको सर्ट साटे भनेर अङ्कमाल गरे। र त्यसपछि देवानन्दको भनाइअनुसार जीवनभरको मित्रता भयो। उनीहरू प्रभात स्टुडियोमा दुइटै थिए, यिनी नृत्य निर्देशक थिए। देवानन्द फिल्म हमेका भइसकेका थियो त्यो बेलामा, हमेका काम गरिसकेका थिए। यिनीहरू जान्थे स्टुडियो जान्थे। अब देवानन्दको भनाइअनुसार त्यहाँका नयाँ हिरोइन नर्तकीहरूलाई जिस्काउँथे, जिस्काएर बस्थे र जिस्काएको परिणाम के आयो भनेर एकअर्कालाई सुनाउँथे अरे गुरु दत्त र देवानन्द। यति राम्रो साथी थिए। एक दिन यस्तै बेलामा उनीहरूले एकअर्कासँग वचन दिए कि मेरो कम्पनी खुल्यो भने म तँलाई निर्देशक बनाउँछु भनेर देवानन्दले भने र गुरुदत्तले भने मैले निर्देशन गरेको फिल्म पहिलो भयो भने त्यसलाई त्यसमा तँलाई हिरो राख्छु। त्यो फिल्म थियो बाजी 1951मा र देवानन्द हिरो छन्। र यसरी पहिलो फिल्म गुरुदत्तले बनाए र देवानन्दको मित्रता कैयौँ फिल्मसँग सँगसँगै र मित्रता त सधैँ रह्यो, तर फिल्मपछि चाहिँ देवानन्द र यिनको एउटा भनाइ छ, किस्मत भन्ने फिल्म त्यो एउटा एकदम बढी चर्चित थियो। दुवै किस्मत हेरेर प्रभावित भए र एउटा नेगेटिभ हिरो, पहिलो नेगेटिभ हिरो भएको फिल्म हो किस्मत। त्यसको गीतहरू पनि हाम्रा बाबुबाजेहरू गुनगुनाउँथे। त्यो फिल्ममा त्यो फिल्म जस्तो हिरो बनाउनु पर्यो भनेर भन्ने भनाइ छ। त्यसबाट प्रभावित भएर देवानन्द त्यस्तै हिरो बन्न खोजे, अनि नेगेटिभ सेटको हिरो। र बाजीमा अलिक त्यस्तै त्यस्तै छ, ऊ छ तर भित्रको मनको चाहिँ शुद्ध छ। त्यसरी बनाए। एक दिन यिनीहरू एउटा फिल्म हेरिरहेको थिए जसको नाउँ थियो बिटर राइस है। अनि त्यो Bitter Rice Italian film, Bitter Rice हेरेपछि गुरुदत्तले भने म यसमा यही आधारमा एउटा फिल्म बनाउँछु र त्यो फिल्म थियो जाल। त्यो त्यसै आधारमा छ। अब यो किस्मत भन्ने फिल्मको प्रभावले हिरो त्यस्तो भयो कि जालको प्रभावले हो, जेसुकै होस्, देवानन्दका ती फिल्महरूमा जालमा त झन् एकदमै नेगेटिभ छ, लास्टमा मात्र उसको मन पग्लिन्छ। त्यस कारणले त्यो हुँदाहुँदै पनि गुरुदत्तले बाजी बनाए, जाल त्यति सफल भएन, बाजी भयङ्कर सफल हो, आरपार बनाए। अनि म एउटा फिल्ममा आउन चाहन्छु, सिआइडी। उनले बनाएका पछि अघिल्ला फिल्महरू सिआइडी 1956मा बनाएको हो। सिआइडीसँग मेरो एउटा नाता अर्को पनि छ। मैले यो सिआइडीको गीत एउटा स्टेजमा गाएको पनि छु, होले के पहला पहला प्यार भन्ने गीत छ एउटा है। एउटा अर्को केटा, एउटा साथी, उसले फिमेल भोइसको गायो, मैले मेल भोइसको गाएँ। आवाज दुवैको फिमेल भोइसै थियो, पातलो थियो केटाकेटीमा है। त्यस कारणले अब यो यसरी मेरो सम्बन्ध छ। सिआइडीमा मैले देखेको एउटा इन्ट्रेस्टिङ कथानक छ, क्राइम थ्रिलर हो, यो परिपक्का हो, तर निर्देशन निकै राम्रो त्यसमा पनि छ। निर्देशनको दृष्टिले राम्रो फिल्म छ। र म अझ पनि भन्छु, मैले हेरेमा हिन्दी फिल्ममा जुन एउटा अहिले स्टकिङ भन्ने शब्द छ, केटीहरूको पिछा गर्ने या पिछा गरेर जिस्किने, जिस्काउँदै पिछा गर्ने, अहिले पनि भन्छन् नि स्टकिङ नराम्रो कुरा हो भनेर। त त्यो बेला पनि थियो, अब देवानन्दहरू आफै पनि त्यस्तो थिए। त सिआइडीमा जुन हिरोइनको पिछा जसरी गरिया छ त्यसरी मैले हिन्दी फिल्ममा अहिलेसम्म देखाएको छैन। यति म्याग्निफिसेन्ट, यति राम्रो छ। तपाईँले याद गर्नुभयो भने त्यो होली के पहला पहला प्यार भन्ने गीतमा पछि अगाडि अगाडि सकिला हिरोइन हिँड्थे, पछि पछि देवानन्द पछि पछि गइराखेर त्यसलाई पिछा गरिराखेको छ हिरोइनको, चिनजान छैन। तर अब सकिलाले एउटा केटीले भनौँ पुलुक्क हेर्दा के गर्छ मान्छे, त्यो त्यहाँ यस्तो राम्रोसँग देखाएको छ। तपाईँले अब पनि हेर्नुहोला, मतलब जसले हेरे पनि हुन्छ। त्यो फिल्ममा त्यो चिज मलाई एकदम राम्रो लाग्यो। त्यो एकदम सोबर छ, राम्रो छ। सहरिया केटा एउटा त्यो अब भनौँ न यो राम्रो कुरो होइन, तर फिल्ममा त्यो पिछा गर्नेपन चाहिँ त्यो बडो राम्रोसँग देखाएको छ।
मलाई चाहिँ त्यो अरूमा त्यति देखाएको छैन। एउटा कुरा त्यो भयो। अर्को कुरा के भनेदेखि त्यो प्यासा बनाउँदा फिल्म त कसमकस थियो, पछि जनी वाकरको रोल आयो, महमुदको रोल आयो, त्यो थपिँदै गयो पछि। र अब म धेरै लामो बोल्दिनँ किनभने प्यासामै अल्झिँदा यतिका समय भइसक्यो, त्यसैले अरू फिल्महरू नभनौँ। प्यासा बनाउँदा त्यसरी अल्झियो, आफै बनाए उनले र त्यहाँबाट प्यासा रिलिज भयो। वहिदा रहमान तपाईँहरूले देख्नुभयो, वहिदा रहमान हेर्नुहोस्, त्यसमा के भन्यो भने म अश्लील बोल्दिनँ, केही बोल्दिनँ, वेश्यालाई चित्रण छ। भनौँ न यही खोजिया हो कि सहरीकरण व्याप्त हुने भएको बेलाको त्यो हो, जसमा एउटा कोमल हृदय भएको जुन कवि छ, त्यो कवि कसरी दबावमा पर्छ, कसरी उसको चाहिँ जीवनको मोल छैन, मृत्युको मात्र मोल गरियो। त्यो एउटा यहाँ पुँजीवादी समाज भन्नुहोस् अथवा सहरीकरणको विकास भएको समाज भन्नुहोस् अथवा सिर्जनाको ह्रास हुन लागेको समाज भन्नुहोस्, त्यस्तो समाजको कथा छ त्यहाँ। त्यो कथा आज पनि त्यस्तै छ लागु, अन्य रूपमा होला तर लागु त्यही छ। आज पनि सिर्जनाको त्यति कदर छ जस्तो मलाई लागिरहेको छैन है। त्यस कारणले जति हुनुपर्ने जति कदर छ जस्तो लाग्दैन। अब लामो कुरा नगरौँ, प्यासा रिलिज भयो। प्यासा रिलिज भएपछि हेर्न गएन हलमा, कम भयो मान्छे, फ्लप हुने भयो, चिन्तित भयो गुरु दत्त। अनि उनी गए अर्को दिग्गज फिल्मकार उसका यो मुगल आजम कसले बनायो भन्नुहोस् त? के आसिफले। के आसिफले त्यसलाई फुल बनाएको थिए क्या, फुल भन्ने। के आसिफ कहाँ गए? के आसिफले हेर, तिमीलाई म एउटा सल्लाह दिन्छु, तिम्रो एन्ड ठिक भएन, एन्ड बदल। किन भन्दाखेरि मान्छे त्यो वहिदा रहमानलाई मरे जस्तो देखाउँछ, देखाउँदैन, भिडमा किचिएर मरेको जस्तो भान पारिन्छ, त्यो हुँदैन, एक्लै जान्छ गुरु दत्त, त्यो ठिक भएन, तिमी बदल भनेपछि अन्त्यमा साँच्चीकै गुरुदत्तले रिसुट गरे, वहिदालाई भने, वहिदा भेटिन्छ, अब बिरामी ज्वरोग्रस्त हुन्छ र भेटिन्छ अन्त्यमा। यो पछि रिसुट गरेको कुरा यो हो, बिरामी ऊ ज्वरोग्रस्त भएर बसेको हुन्छ, आउँछ अनि कहाँ जाँदैछ, त्यहाँ जहाँ चाहिँ जहाँबाट टाढा जान नपरोस्। अनि मलाई किन भनेको त भन्दाखेरि मसँग हिँड्छस् भनेपछि खुसी भएर ती जान्छन्। त्यो 7 दिनको बिचमा यो घटना भयो। त्यसपछि फेरि दर्शक आएर साझा मोस्ट हिट फिल्ममध्ये एक बन्यो। यसरी प्यासा चाहिँ त्यसरी हिट भयो, पहिले हिट भएको थियो। यस्तो कुनै कुनै अरू फिल्ममा पनि पर्छ, मुगल आजम पनि त्यस्तै थियो, सोले पनि त्यस्तै थियो सुरुमा, तर तिनमा चाहिँ बदलाव गर्न परेन। यसमा चाहिँ अलिकति चेन्ज गरेपछि त्यो स्म्यास हिट भयो। स्म्यास हिट मात्र भएन, आज त्यो हिट वा फ्लपको दर्जामा छैन, त्योभन्दा धेरै माथि छ। त्यस कारणले त्यसका गीतहरू, साहित्यका गीतहरूले त्यतिकै प्रभाव पारेका छन्। त्यसको छाया र प्रकाशको व्यवस्था त्यो त कागजको फुलमा पनि निकै राम्रो छ। त्यो व्यवस्था गुरुदत्तको विशेषता नै हो। अनि एउटा विशेषता तपाईँहरूले पनि छ याद, गुरु दत्त र राज कपुर फिल्म गीतलाई फिल्माङ्कन गर्नमा नामी मानिन्छन्।
राम्रो गीत हुने नहुने अर्कै कुरा, फिल्माङ्कनको कुरा, त्यो गीतलाई कहाँ कहाँ घुमाउने, कहाँ कहाँ हिरो हिरोइन घुम्छन् बस्छन् यसो आदि आदि। गुरुदत्तको अलग्गै छाँट छ फेरि। त्यो के भनेदेखि अचानक गीत सुरु गरिदिन्छन्, यसै एउटा गीत आइहाल्छ, हेर्नुहोस् याद गर्नुहोस्, गीत अचानक सुरु गर्छन्। उनको त्यो स्टाइल मलाई मनपर्छ, अरूभन्दा युनिक छ त्यो, जे भए पनि सुरु गर्छन्। र गीत अब नेचुरली उनले ठाउँमा मात्रै गीत राख्छन्, कुठाउँमा गीत राखेका छैनन्। त्यसै गरी अब यो उनको चाहिँ यो उसमा गीतको चयन, गीतकारको चयन, पात्रको चयन एकदम उम्दा कोटिको छ, हुन्छ, त्यो तपाईँहरू सबैलाई थाहा छ। त्यस कारणले अब उनी प्रभावित पनि न, जस्तो बिटर राइस हेरेर जाल बनाए भनिन्छ, त्यस्तै उनी अरू फिल्मकारबाट पनि प्रभावित हुने कुरा स्पष्ट छ। राज कपुरले आवारामा एउटा गीत फिल्म आया, घर आया मेरा परदेशी, याद गर्नुहोस्, त्यसमा स्वप्न दृश्य छ। त्यो इन्डियन सिनेमाको पहिलो स्वप्न दृश्य हो है। र स्वप्न दृश्य मात्र होइन, मैले त भने त्यसमा स्वर्गको आभास आउँछ। मैले लेखेको पनि छु, राज कपुरले हिन्दी सिनेमालाई स्वर्ग दिए भनेर, किनभने त्योभन्दा अगाडि स्वर्ग देखाइन्थ्यो, शिव पार्वती आदि आदि सब देखाउँथ्यो, त्यो धुवाँ यो इत्यादि त्यस्तो बादल मलालिएको देखाउन सक्दैन थिए। बादल कहाँ रुवोको बादल जस्तो देखिन्थ्यो सोझै। त्यसपछिका अबका पछिका फिल्महरूमा स्वर्ग त्यस्तो हुन थाल्यो, त्यो एउटा then हो। त त्यो दृश्यबाट, स्वप्न दृश्यबाट गुरु दत्त साह्रै प्रभावित भए। यो 55को फिल्म 1955को फिल्म थियो, यो 57को फिल्म थियो। उनीहरूले पख म पनि एउटा यस्तै गीत बनाउँछु अनि हम आपकी आँखों में इस दिल को बसा देंगे भन्ने गीत छ। त्यो गीत त्यो प्रभावमा गरिएको हो। त यी धेरै विशेषता छन् प्यासाका पनि। कागज़का फूल फ्लप त भयो, त्यसपछि निर्देशन गर्नै छाडे उनले, प्रड्युस मात्र गरे। अब साहिब बीबी गुलाम अत्यन्त मनपर्ने फिल्ममध्ये पर्छ मलाई, आज पनि त्यसको प्रभाव कम भएको छैन, यद्यपि त्यो सामन्ती युगलाई प्रतिनिधित्व गर्ने फिल्म हो। कति बोल्ने कति नबोल्ने भन्ने कुरा छ। अब योभन्दा बढी मैले एउटा टुक्रा हो मेरो अनुभवको, त्यो टुक्रा मैले सुनाएँ। अब तपाईँहरूलाई कतिलाई थाहा पनि होला यो, कतिलाई नथाहा पाए रमाइलो लाग्यो होला, थाहा हुनेलाई पनि फेरि सम्झिन रमाइलो हुन्छ। त्यस कारणले thank you.
र मैले नोटिस गरेको गुरुदत्तको फिल्ममा चाहिँ त्यो सिनेमा सुरु हुँदाखेरि नै त्यो ओपनिङ सिनमै त्यो थिम जस्तो चाहिँ एउटा हिन्स जस्तो छोडिदिने उहाँको त्यो मैले विचार गरेको छु प्याटर्न। जस्तो कागज के फुलमा चाहिँ गेटबाट एउटा बुढो मान्छे छिर्दै गरेकोबाट सुरु हुन्छ र ऊ चाहिँ त्यो फिल्म सुटिङ हुने सेटको चाहिँ एकदम माथि भर्याङ चढेर माथि गएर चाहिँ बसेर उसले आफ्ना पुराना दिनहरू चाहिँ सम्झिँदै गरेको त्यो देखाइन्छ। यसरी चाहिँ अब फिल्म चाहिँ कता जाँदैछ भन्ने चाहिँ अगाडि नै गुरु दत्तले चाहिँ थाहा दिनुहुन्थ्यो। जस्तो अब आरपारमा फिल्मको नाम नै आरपार छ र यसको ओपनिङ सिन पनि एउटा ब्रिज, एउटा पुलबाट चाहिँ एउटा गाडी चाहिँ सहरतिर जाँदै गरेको हुन्छ, एउटा ट्रान्जिसन जस्तो त्यहाँ सिम्बोलिकल्ली देखाइन्छ। र जस्तो बाजीमा तास फिट्दै गरेको सिनबाट चाहिँ त्यो सुरु भएको छ फिल्म। त्यस्तै मिस्टर एन्ड मिसेस 55मा चाहिँ एउटा हेडलाइन पत्रिकामा चाहिँ त्यो तलपट्टि एउटा हेडलाइनमा चाहिँ त्यो कथा कहाँ जाँदैछ भन्ने कुरा चाहिँ त्यहीँ देखाइदिइसकेका हुन्छ र हामीले त्यो सुरुमा नोटिस गरिँदैन, अब किनभने पत्रिकामा धेरैवटा कुरा छ, पछि हामीलाई थाहा हुन्छ ए त्यो सुरुमा यो देखाएको यहाँ कनेक्टेड रहेछ फिल्मको थिमसँग भनेर।
यसरी चाहिँ मैले गुरु दत्तको फिल्महरू हेर्दै गर्दाखेरि उहाँले चाहिँ सुरुमै हिन्ट्स दिने चाहिँ उहाँको एउटा डिरेक्सनको चाहिँ एउटा तरिका, उहाँको स्टाइल रहेछ भन्ने कुरा चाहिँ बुझेँ। र ध्रुव सरले पनि भन्नुभयो उहाँका गीतहरू चाहिँ एकदमै राम्रोसँग चाहिँ पिक्चराइज गरिएको, कोरियोग्राफ गरिएको हुन्छ। जस्तो एउटा आरपार बाजीमा हो क्या हो, बाजीमा त्यो पेद्रो भन्ने क्यारेक्टरले चाहिँ, पात्रले मदनलाई त्यो सेठ कहाँ चाहिँ जब लिएर जान्छ तब त्यहाँ लगतै त्यहाँ पुग्दाखेरि चाहिँ एउटा गाना सुरु हुन्छ र त्यसमा चाहिँ सबैभन्दा सुरुमै एउटा जाल देखाइन्छ कि त्यो गीतको पिक्चराइजेसन नै त्यसरी गरिएको छ। सुरुमा एउटा जाल देखाइन्छ अनि त्यो गीतको बोल शर्माए काहे भन्ने छ, किन लजाउँछस् भन्ने एउटा उसमा। र त्यहाँ चाहिँ त्यो नृत्याङ्गनाले केटा मान्छेहरूलाई चाहिँ बोलाउँछ नाच्नको लागि, आफूसँग नाच्नको लागि, र एउटा मान्छे जान्छ। अब गीतको बोल अनुसार ऊ फिट हुँदैन त्यहाँ, किनभने ऊ चाहिँ नलजाइकन एक्लै पनि एकदम मजाले नाचिदिन्छ अनि त्यो फिट नभएपछि उसले चाहिँ खुट्टा लात्ताले हानेर उसलाई चाहिँ लडाइदिन्छ। त्यसपछि देवानन्दले निभाउनु भएको त्यो प्रोट्यागनिस्ट मदन चाहिँ अलिकति लजाइरहेको देखेर उसले तान्छे। त्यसपछि त्यो क्यारेक्टर चाहिँ त्यो गानाको लागि पनि फिट भयो र सिम्बोलिकली उहाँले चाहिँ यसबाट के देखाउनु भयो भने यो गीतको अन्तिमसम्म त्यो केटीले चाहिँ उसलाई त्यो अगाडि देखाइएको जालभित्र चाहिँ पारिदिन्छ। अनि सिम्बोलिकली उहाँले चाहिँ सुरुमै यो चाहिँ जालमा फसिसक्यो यो मान्छे भन्ने कुरा चाहिँ हिन्ट्स दिनुहुन्छ र हामीलाई चाहिँ थाहा पनि हुन्छ, तर एउटा सस्पेन्स हामीलाई चाहिँ बसिरहन्छ, अब यो जालबाट निस्किन्छ कि निस्किँदैन होला भन्ने चाहिँ क्वेसन चाहिँ त्यहीँबाट सुरु हुन्छ। यस्तो खालको उहाँको गीतहरूमा चाहिँ एकदमै थटफुल तरिकाले चाहिँ उहाँले खिच्नुहुन्थ्यो, एउटा सोच विचार गरेर डिजाइन गरिएको हुन्थ्यो उहाँका गीतहरू जस्तो मलाई लाग्छ। अनि प्यासाका गीतहरू त अब कविता नै जसरी नै आउँछ। मलाई त्यसमा एकदमै मजा लाग्ने, फिल्म हेरिरहँदाखेरि प्यासामा मजा लाग्ने कुरा चाहिँ विजयलाई चाहिँ स्टेजबाट चाहिँ प्रश्नहरू गर्दाखेरि उसले जवाफ पनि, ऊ त एउटा कवि हो, उसले कवितामै जवाफ गर्छ। अनि त्यो चाहिँ मलाई एकदमै त्यो क्यारेक्टरलाई चाहिँ एकदमै बुझेर, भित्रैदेखि बुझेर एकदम न्याय गरिएको पात्र हो जस्तो लाग्छ विजय। ध्रुव सरले भन्नुभयो जस्तै गुरु दत्तका गीतहरू चाहिँ एकदम ठाउँमा, उहाँले भन्नुभयो जस्तै कुठाउँमा आएका छन्, एकदमै ठाउँमा त्यो कथालाई अझै इल्याबोरेट गर्ने गरी, अझै स्पष्ट बनाउने गरी आएका हुन्छन्। र मलाई प्यासामा चाहिँ यस्तो लाग्छ कि इल्याबोरेट मात्र होइन कि त्यो कथा नै गीतले भनिरहेको जस्तो लाग्छ। एउटा गीत मिस भयो भने स्किप गर्नु भनेको त्यो कथा नै मिस गर्नु हो जस्तो लाग्छ प्यासाको चाहिँ। र अर्को मैले नोटिस गरेको उहाँको भिजुअल ल्याङ्ग्वेजमा केही फिल्महरू चाहिँ उहाँका अलिकति प्राय फिल्महरू चाहिँ ब्ल्याक एन्ड व्हाइटमा पनि कन्ट्रास्ट एकदमै हाई कन्ट्रास्टमा हुन्छन्, जस्तो कागज़ के फूल, साहिब बीबी और गुलाम, आर पार, यिनमा अलिकति हाई कन्ट्रास्ट देखिन्छ। तर यो मिस्टर एन्ड मिसेस 55 हेर्दै गर्दाखेरि चाहिँ मलाई त्यसमा चाहिँ कन्ट्रास्ट अलिकति कम जस्तो, अलिकति ग्रे जोनमा बसेर गरे जस्तो, अलिकति सफ्टर कन्ट्रास्ट लाग्छ त्यसको चाहिँ। किनभने यो चाहिँ अलिकति आरपार बाजी यी फिल्मभन्दा अलिकति भिन्न, अलिक बढी प्रेम चाहिँ यसमा छ, लभ स्टोरीमा चाहिँ बढी फोकस भएको फिल्म भएको कारणले उहाँले त्यसलाई चाहिँ अलिकति सफ्टर टोनमा चाहिँ सुट गर्नुभयो कि जस्तो लाग्छ। र अर्को एउटा फिल्म जाल हो कि कुन, मैले ठ्याक्कै बिर्सेँ, जाल नै जस्तो लाग्छ, त्यो पनि अलिकति सफ्टर टोनमा भए जस्तो लाग्छ। र प्यासा नै पनि अलिकति त्यो पोइट्रीसँग चाहिँ एकदमै रिलेट भएको कारणले उहाँले चाहिँ लभ र पोइट्री बढी हाबी भएको फिल्ममा चाहिँ अलिकति सफ्टर टोन चाहिँ राख्नुभएको जस्तो मैले विचार गरेको छु। अब भिजुअलमा चाहिँ मैले लगभग सबै कुरा भने जस्तो लाग्छ, तर मलाई एउटा आरपार फिल्ममा मन परेको कुराहरू चाहिँ केही मैले यहाँ टिपेको छु। उहाँको चाहिँ प्राय नै फिल्ममा फ्रेमभित्र चाहिँ एउटा अर्को फ्रेम देखाउने चाहिँ उहाँको एउटा सिनेमेटिक ल्याङ्ग्वेज हो जस्तो लाग्छ। अनि यसमा पनि यो आरपार फिल्ममा पनि एउटा गीत आउँछ, जहाँ चाहिँ भर्खरै त्यो गुरु दत्तको क्यारेक्टर कालु बिर्जु जेलबाट निस्केर आउँदै गर्दाखेरि चाहिँ बाटोमा हिँड्दाखेरि एकजना लेडिज चाहिँ तल भुइँमा सुतेर गाडी बनाउने मर्मत गर्ने प्रयास गर्दै गरेको लेडिजसँग चाहिँ ठोक्केर लड्न खोज्नुहुन्छ होइन, त्यो क्यारेक्टर चाहिँ लड्न खोज्छ। अनि त्यहाँनिर चाहिँ त्यो दुईजना पात्रबिच चाहिँ झगडा जस्तो पर्छ। झगडा जस्तो पर्दै गर्दाखेरि चाहिँ त्यो कसरी देखाइएको छ भने सिधै देखाउन भन्दा पनि माथि कता बिल्डिङतिर कतैको बाल्कोनीबाट यस्तो अब्जर्भ गरे जस्तो, सिधै देखाउन भन्दा कतैबाट कसैले लुकेर हेरिराखेको जस्तो चाहिँ त्यसरी चाहिँ क्यामेरा प्रयोग गर्नुभएको छ त्यसमा। र जब उहाँहरूलाई सिधै देखाइन्छ, त्यो दुईवटा क्यारेक्टरलाई सिधै देखाइन्छ, त्यतिखेर चाहिँ ठ्याक्क बच्चाहरू आउँछन् त्यही सेटिङमा, अनि बच्चाहरू चाहिँ नाच्न थाल्छन् र त्यसको पछाडितिर एउटा बिल्डिङ कन्स्ट्रक्सन हुँदै गरेको देखिन्छ र त्यहाँ चाहिँ त्यहाँ काम गर्ने महिलाहरूले चाहिँ ती दुईजना पात्रहरूलाई चाहिँ जिस्काएर यिनीहरूको भर्खरै प्रेम बस्यो यही घटनाबाट भन्ने तरिकाले चाहिँ जिस्काएर चाहिँ एउटा सङ, एउटा गीत चाहिँ त्यहाँ बग्छ। र यस्तो लाग्छ कि त्यो अघि भर्खरै त्यो लुकेर हेरिरहेको जस्तो जुन अनुभव हुन्छ त्यो चाहिँ समाजले, त्यो बच्चा बच्चीहरूले, महिलाहरूले चाहिँ देखिरहेको जस्तो हामीलाई महसुस हुन्छ त्यो हेर्दाखेरि। यसरी चाहिँ उहाँको त्यो गीत आउने तरिका अनि फिल्म खिच्ने तरिका चाहिँ एकदमै थटफुल अनि कलात्मक लाग्छ। र यही फिल्ममा अर्को एउटा फ्रेमभित्र फ्रेम अर्को तरिकाले पनि यहाँ युज गरिएको छ। यसमा पनि यो गरिब पात्र नै हुन्छ। अनि कामको खोजी हुँदै गर्दाखेरि ऊ चाहिँ एउटा ठाउँमा पुग्छ, जुन चाहिँ यस्तो गोलो खालको ढोका हुन्छ, त्यहाँ पुगेको हुन्छ र त्यो गोलो ढोका चाहिँ दुईवटा, एउटा पछि अर्को ढोका ढोका हुन्छ होइन। त्यहाँबाट भित्र पुगिसकेपछि चाहिँ एकदमै अन्धकार कोठाभित्र पुग्छ, अन्धकार कोठाभित्र पुग्छ र यस्तो महसुस हुन्छ कि उहाँले चाहिँ त्यो चाहिँ एउटा खतराको घरभित्र ऊ छिर्यो भन्ने जस्तो त्यो भाव चाहिँ दिन खोज्नु भएको हो जस्तो लाग्छ सिम्बोलिकल्ली। अनि मानौ ऊ चाहिँ कुनै एउटा बाघको मुखभित्र छिर्यो भन्ने जस्तो एउटा छ। अब त्यसले चाहिँ उसलाई अन्धकारतिर लैजान्छ जस्तो छ। अब त्यो डार्क रुमबाट पनि अगाडि बढेपछि चाहिँ एकदमै कम्प्लिकेटेड डिजाइनहरू त्यहाँ देखिन्छ। त्यसले चाहिँ अब एकदमै खतरा छ, यहाँबाट निस्किन गाह्रो छ भन्ने कुराहरू त्यो बिजी सेटिङले चाहिँ त्यो देखाउन खोज्नु भयो जस्तो लाग्छ। र ठ्याक्क त्यो कालो बिर्जु त्यहाँभित्र छिर्ने बित्तिकै अर्को एउटा एकदमै मेटाफोरिकल त्यहाँ सिन पनि देखाइन्छ, जस्तो कोही मान्छे चाहिँ ठ्याक्कै माथिबाट चाहिँ भुइँमा झर्छ, ऊ त्यहाँ छिर्ने बित्तिकै कोही मान्छे चाहिँ माथिबाट तल झर्दै गर्दाखेरि चाहिँ त्यो एउटा मान्छे मात्र झरेको भन्दा पनि त्यहाँ छिरेपछि अब उसको मोरल फल जस्तो पनि पतन, नैतिक पतन हुने एउटा सम्भावना छ भन्ने कुरा पनि त्यसबाट चाहिँ इङ्गित गर्न खोज्नु भए जस्तो, प्रतीकात्मक रूपमा देखाउनु भए जस्तो मलाई त्यस्तो लाग्छ। र मैले अर्को नोटिस गरेको कुरा चाहिँ जस्तो यही फिल्ममा त्यो केटी पात्रले सुरुमा भेट्दाखेरि प्यान्ट टी सर्ट लगाएको हुन्छ र दोस्रोचोटि जब कालु बिर्जु चाहिँ त्यही केटीको बुवाको एउटा ग्यारेजमा चाहिँ मेकानिक भएर काम गर्दै गर्ने सिलसिलामा उनीहरूको भेट हुन्छ, त्यहाँ पनि एउटा गीत आउँछ र त्यो बेलासम्म पनि त्यो लेडी क्यारेक्टरले, त्यो महिला पात्रले प्यान्ट टी सर्ट लगाएको हुन्छ। तर त्यो पछि चाहिँ कामबाट पनि ऊ निकालिन्छ त्यो पात्र कालु बिर्जु, र निकालिनुको कारण चाहिँ उनीहरू दुईजनामा प्रेम भएको थियो र त्यो उसको बुवाले थाहा पाएको थियो, त्यो कारणले निकालिएको थियो। र त्यो पछि चाहिँ त्यो महिला पात्रले फेरि प्यान्ट टी सर्ट कहिले पनि लगाउँदिन के, कुर्ताहरू लगाउने त्यो खालको हुन्छ नि। त्यसबाट पनि एउटा पात्रको चाहिँ मनस्थिति देखाइएको हो कि अलिकति फेमिनाइन नेचर चाहिँ प्रेम भइसकेपछि अलिकति फेमिनाइन नेचर चाहिँ उसमा चाहिँ बढेर आएको जस्तो बिम्बित गर्न खोज्नु भएको जस्तो मलाई लाग्छ त्यसमा। अनि महिला पात्रहरूलाई जब जब प्रेम भएको देखाइन्छ त्यतिखेर चाहिँ उहाँका फिल्महरूमा कपाल खुल्ला, कपाल बाँधेको बेलामा भन्दा पनि एकदम प्रेमको अब यो चाहिँ एकदमै यहाँबाट म पछाडि अब हट्न सक्दिनँ, म चाहिँ प्रेममा डुबिसकेँ भन्ने जब चाहिँ त्यो महिला पात्रले अनुभव गर्दै हुन्छ त्यो बेलामा चाहिँ उसको कपाल एकदम खुल्ला, उसले किनभने एउटा स्वतन्त्र भएर त्यो आफूले निर्णय गरेकी हुन्छ। अनि हावाहरू हुरीहरू चलेको त्यो मनको एउटा स्थिति, त्यो वेग, संवेदना चाहिँ एउटा रफ्तारमा छ भन्ने जस्तो अनुभव चाहिँ दिनको लागि उहाँले चाहिँ त्यस्तो प्रयोग गर्नुभएको जस्तो मलाई लाग्छ। र यति भन्दै अब म मेरो कुरा यहीँ रोक्छु।
धन्यवाद। यो वर्तमानको आँखी ज्यालोबाट चाहिँ गुरु दत्तका फिल्मी क्यानभासलाई च्याउन तपाईँ जोड्दाखेरि अलिकति समग्रतामा गुरु दत्तको एउटा पिक्चर बन्छ भनेर भन्नुभएको थियो। त्यसैले म आफ्नो कुरालाई फेरि अगाडि बढाउँछु कि गुरु दत्तको मैले नोटिस गरेको एउटा कुरा चाहिँ जुन हाम्रो नेपाली समाजका लागि पनि सान्दर्भिक छ कि गुरु दत्तका फिल्ममा चाहिँ सफलताको चमकभन्दा पनि असफलताको गरिमा ठुलो देखिन्छ। त्यो गरिमालाई उनी चाहिँ बडा पावरफुल तरिकाले राखेका छन्। आजको संसारले चाहिँ हामीलाई सफल हुन सिकाउँछन्। गुरु दत्तले भने असफल मानिसलाई पनि सम्मान गर्न सिकाउँछ र नेपाली समाजको लागि पनि त्यो त्यत्तिकै मननीय कुरा हो। आजको बजारले भन्छ लोकप्रिय बन, जसको सोसल मिडियामा बढी फलोवर छन् ऊ बढी पपुलर भए होइन। गुरु दत्त भन्छन् कि सत्यवादी बन। आजको समाजले भन्छ देखिनु, गुरु दत्त भन्छ महसुस गर। महसुस गरलाई नेपालीमा ठ्याक्क के भन्ने? अनुभूति गर। गुरुदत्तले अनुभूति गर भन्छन्। यही कारणले उहाँ आज पनि नेपाली समाजका लागि सान्दर्भिक हुनुहुन्छ भन्ने मलाई लाग्छन्। किनभने सिनेमाको काम केवल हँसाउनु वा रुवाउनु होइन, सिनेमाको काम हामीभित्र लुकेका प्रश्नहरूलाई जगाउनु पनि हो। र मलाई लाग्छ गुरु दत्तका फिल्महरू हेरेपछि हामी अरूलाई भन्दा बढी आफैसँग प्रश्न गर्न थाल्छौँ र यही महान कलाकार, महान फिल्म निर्देशक हुनुको पदचाप पनि हो जो गुरु दत्तमा हामी भेटाउँछौँ। र मलाई विश्वास छ कि जुन समाजमा फिल्ममाथि गम्भीर विमर्श हुन्छ त्यो समाज सांस्कृतिक रूपमा अझ परिपक्व बन्छ, किनकि फिल्ममाथि विमर्श गर्नु भनेको अन्ततः मान्छेमाथि विमर्श गर्नु हो। जब लोकतन्त्रमा संवादको ठाउँ शोरले लिन्छ, कोलाहलले लिन्छ, नोइजले लिन्छ, तब गुरु दत्तको सिनेमा अझ बढी सान्दर्भिक हुन्छ। प्यासा एउटा बारेमा धेरै चर्चा भयो। मेरो बुझाइ के हो भने प्यासा एउटा कविको कथा मात्र होइन, यो त्यस्तो समाजको कथा हो जसले जीवित प्रतिभालाई अस्वीकार गर्छ तर उसको मृत्युको हल्लापछि पूजा गर्न थाल्छ। जुन चर्चित दृश्य छ नि एउटा, ए दुनियाँ अगर मिल भी जाए तो क्या है, जसले हेर्नुभयो होला, सम्झना होला, विजयलाई मृत ठानेर समाजले उसको कविताको व्यापार गर्छ। जब ऊ जीवित भएर फर्किन्छ कसैले उसलाई स्वीकार गर्न चाहँदैन।
यो दृश्यले एउटा प्रश्न सोध्छ, मानिस ठुलो हो कि उसको प्रसिद्धि? नेपालले राजतन्त्रबाट गणतन्त्रसम्मको यात्रा गर्यो, तर एउटा प्रश्न अझै बाँकी छ, के हाम्रो सार्वजनिक जीवन बढी मानवीय भयो? प्यासा, कागज़ के फूल जस्ता फिल्महरूले सिकाउँछ कि राजनीतिक परिवर्तन पर्याप्त हुँदैनन् यदि संवेदना, करुणा र सृजनशीलताले सम्मान बढेन भने लोकतन्त्रको आत्मा अधुरै रहन्छ। नेपालमा पनि साहित्य, पत्रकारिता, सङ्गीत र चलचित्रमा बजारको प्रभाव बढेको छ। प्यासामा कवितालाई बेच्न नसक्ने वस्तु ठानिन्छ। आज पनि गहिरो विचारभन्दा तुरन्तै बेचिने सामग्रीको मूल्य बढी देखिन्छ। गुरु दत्तको प्रश्न आज झन तीव्र सुनिन्छ, के बजारले सबै मूल्य निर्धारण गर्न सक्छ? लक्ष्मीप्रसाद देवकोटाले कवितामा जसरी मानवताको पक्ष लिए, गुरु दत्तले सिनेमामा त्यसै गरी संवेदनाको पक्ष लिए। देवकोटाको मान्छे र गुरु दत्तको विजय एउटा पात्र जुन प्यासाको हो, फरक माध्यमका पात्र हुन्, तर दुवैको पीडा एउटै छ। समाजले संवेदनशील मानिसलाई ढिलो चिन्छ। प्यासा र कागज़ के फूल भारतका दुई महान फिल्म मात्र होइनन्, ती नेपाललाई पनि पढ्ने दुई ग्रन्थ हुन्। एउटा फिल्मले सोध्छ, हामी आफ्ना जीवित कवि र स्वप्नद्रष्टालाई कति सम्मान गर्छौँ। अर्को फिल्मले सम्झाउँछ, प्रसिद्धि, सत्ता र ताली सबै कागजका फूल हुन्, समयको एउटा हावाले ती उडाइदिन सक्छ। अन्ततः बाँकी रहने कुरा केवल संवेदना, सृजनशीलता र मानवीय गरिमा हो। यो आजको सरकारका लागि पनि त्यतिकै मननीय छ। गुरु दत्त त्यसैले पनि काठमाडौँमा, नेपालमा समकालीन हुन् भन्ने मलाई लाग्छ। धन्यवाद।
चौधरीका चाँद गुरुदत्तले वास्तवमा 1960मा त्यो कागज के फुलको असफलतापछि अलि निराश भएका थिए उनी, र उनले एउटा कारण छ, अलिकति फरक छ, उनी वहीदा रहमानलाई हाइलाइटै गर्न चाहन्थे। अब भन्न त भन्छन् पछि आत्महत्याको कारणमा एक कारण वहीदा रहमान पनि हुन् भनेर, त्यो अब मेरो विषय अहिले होइन, तर हाइलाइट चाहिँ गर्न चाहन्थे। वहीदा रहमानको अभिनय बेजोड छ। इभन प्यासामा पनि तपाईँ देख्नुहुन्छ आँखाले बोल्ने कुरा उहाँले गर्नुभयो, आँखाले वहीदा रहमान आँखाले र सर्ट डाइलगले उनले आफ्नो त्यो खेलेको चरित्र पनि प्रकट गर्छिन् र अभिनयको उचाइ पनि प्रकट गर्छिन्। त्यो वहीदा रहमानलाई गुरुदत्तले यति हाइलाइट गरेका छन् चौधरीका चाँदमा। वास्तवमा उनी एउटा ठुलो अभिनेत्रीको रूपमा प्रतिष्ठित हुनमा त्यो फिल्म पनि छ। र अब उनलाई यति राम्ररी देखाइएको छ कि त्यो सायद त्यति अझ त्यति राम्ररी देखाइएको देखाउन गाह्रो छ। र मेरो कुरा गर्नु चाहिँ एउटा मेरो घटना छ एउटा, त्यहाँ एउटा कव्वाली छ, शर्मा के एक पर्दा नसी छुप छुप के नजारा करते हैं। अब मेरो पनि उमेर अलिकति त्यस्तै थियो, फस्टाउँदो उमेर थियो। त्यो कैयौँ दिनसम्म मतलब त्यो कीर्ति सिनेमामा चलुन्जेलसम्म म डेली गएर त्यो गीत चाहिँ सुन्थेँ, कव्वाली साह्रै मनपर्छ, त्यो रोमान्टिक कव्वाली छ र त्यसको बोल पनि मिठो छ र गाएको पनि मिठो छ, रमाइलो छ। र त्यो दृश्य पटलमा हेर्ने हो भने त्यो दृश्य पनि एकदम राम्रोसँग फिल्माइएको छ। खैर फिल्माउनु त उनी राम्रो छँदै थिए। त्यस कारणले चौधरीका चाँद गुरुदत्तले एउटा सफल फिल्म बनाउँछु नै भनेर बनाएका हुन् र सन्देश पनि दिन्छु, हिन्दू मुस्लिमको जुन भारतमा अझ बढी छ त्यो सन्देश पनि हालेका छन् उनले, र त्यसमा हास्य पनि राम्रो दिएका छन्। जस्तो एउटा जोकलाई पनि उनले युज गरेका छन् त्यहाँ। यसो बिहाको कुरा गर्न जाँदाखेरि बुढो मान्छे आउँछ, ऊ त ऊ त आफै बिहा गर्न बसेको तत्पर हुन्छ। अनि त त्यो बुढो मान्छेलाई त्यहाँ हेर्नुभयो भने थाहा हुन्छ, त्यो त त्यसलाई अनि भनिन्छ तेरो बाउसँग कुरा गर्छु, कहाँ छ त, वो अपने अब्बा हुजूर से मिल्ने गए हैं भनेर भन्छ। त एउटा हास्य पनि त्यत्तिकै म एकदम शालीन हास्य छ। त्यो जोक हो, एउटा जोकलाई हास्यमा फिल्ममा जोकहरूलाई हास्यमा परिणत गर्ने पनि एउटा कला चाहिन्छ। त्यो कला गुरुदत्तसँग प्रशस्त मात्रामा थियो। जनी वाकरलाई अब लहरै जुत्ता राखेछ, बाउले कुट्छ भन्ने थाहा छ, कहाँबाट सुरु गर्नुहुन्छ भनेर सोध्छ। र यो यस्ता कुराहरू त चौधरीका चाँदमा यी कुराहरू भरपुर मात्रामा छन्। तर फेरि क्लाइमेक्स के छ भने त्यो कमेडी अफ एरर्स सेक्सपियरले लेखे जस्तै यो चाहिँ अब यो पनि एउटा अब ट्रेजेडी अफ एरर्स हो यो। साँच्ची भन्यो भने भुलवश वहिदा रहमान माथि रहमान लट्टु हुन्छ, मुग्ध हुन्छ। यसलाई अर्को आफूसँग बिहा हुने केटीलाई त बिहा गर भनेर भन्छ। संजोगले यस्तो हुन्छ कि वहिदा रहमान नै यो गुरुदत्तलाई पर्छ। रहमानले बिहा गर्ने केटी यो हो भनेर अब त्यहाँ गोलमाल छ, त्यो लामो नगरौँ। वहिदा रहमानसँग रहमान बिहा गर्न चाहन्छ, तर भुलवश अर्को केटीलाई वहिदा रहमान भन्दा त बुर्काको त्यो चलनले त्यो टुनटुनले गल्ती गर्छ। र यसरी जुन रहमानले बिहा गर्न चाहन्छ वहिदा रहमान, त्यसको लागि मित्रताले गर्दा अर्कोलाई त गर भनेर भन्छ, त्यो अर्को भने वहिदा रहमान परिदिन्छ। अब त्यो परिदिन्छ, रहमान अन्त्यमा थाहा हुन्छ त्यो बुर्का लाउने केटी चाहिँ यो हो। अब त्यसपछि उसलाई केही रहँदैन, अलिकति ट्रेजिक त्यो कमेडी ट्रेजेडी अफ एरर्स भनेको कारण दिएको ऊ हिरा निलेर मर्छ रहमान। मित्रताको पनि पालन भयो। यता गुरुदत्तलाई थाहा पाए भए त्यो वहिदा रहमानलाई त्याग्न तयार खालको मित्रताको उदाहरण पनि छ र हिन्दू मुस्लिम मित्रताको पनि कुरा छ। गीत एकदम राम्रो छन्, मनोरञ्जनले भरपुर छ पुरा, जोकहरू छन्, हास्यहरू, हास्य विनोद छ, गीत एक से एक छन्। मैले भने एउटा गीत म चलुन्जेल म फिल्मको पछाडि गएर सुन्थेँ त्यो कव्वाली। सो त्यो चाहिँ उनले हिट उनले आफ्नो मनको बनाउँछु या यस्तो बनाउँछु बनाउने, उनले हिट नै एउटा फिल्म बनाउँछु भनेर बनाएका हुन् र साँच्ची बनाएरै छोडे। अर्थात् मैले भन्न खोजेको के भने गुरुदत्तले आफ्नो मनको या मानव मनलाई चित्रण गर्ने जुन बनाए कागज़ के फूल यस्तो, यो भन्दा उनी यस्तो फिल्महरू, मनोरञ्जक फिल्महरू या क्राइम थ्रिलरहरू बनाएको भए धेरै पैसा कमाउँथे, तर उनी त लुटिए। अब हरेक दृष्टिले प्रेममा लुटिए भनिन्छ, पैसामा उनी सखाप भयो भनिन्छ। अब त्यस्तो उसमा चाहिँ त्यही पनि उनले गल्ती गरेमा म चाहिँ के देख्छु भने त्यो कागज़ के फूल, उनको कागज़ के फुलको स्क्रिप्टलाई उनको अहमले जित्यो के, अहमले जित्यो र पुरा त्यो सिनेमा स्कोपमा भारतको पहिलो सिनेमा स्कोप सायद त्यो बेला आएको थिएन कि दर्शकले स्वीकार गर्न, पैसा खर्च बढी हुन्छ। हामीले त सुनेको थियौँ त्यो बेला। अब सिनेमा स्कोप हामीले पनि कहिले कसरी देखायो हुन, हामीले अब हल्ला के आयो भने अब एउटा यस्तो पर्दा आउँदैछ जहाँ त्यहाँ भात पकायो भने भातको गन्ध पनि आउँछ भनेर त्यो बेला सुने है। अब सुनेको कुरा त्यो सिनेमा स्कोपले त्यस्तो किसिमका हल्लाहरू पनि फिजाएका छन् भन्नु पऱ्यो। त्यो यसरी त्यो साथ त्यो बेलालाई अलिक ठिक थिएन कि जस्तो पनि लाग्छ, कोही कोहीले त्यही भनेका छन्। अनि एम्बिसन बढी भयो कि जस्तो लाग्छ। फेरि मैले एउटा कुरा चाहिँ पक्कै मैले हेरेँ, फेरि यो यहाँ आउनुभन्दा अगाडि इक्जाम जस्तै हुन्छ नि यस्तोमा बोल्नु त, मैले हेरेँ त्यो कागज़ के फूल, फेरि अस्ति हेरेँ हाम्रो थापाजीले फोन गरेपछि। अनि त्यहाँ चाहिँ के देखिन्छ भने राम्रो छ फिल्म, ठुलो छ फिल्म, त्यसको त्यो एरिया सानो छ के। जस्तो यहाँ त कवि भने युनिभर्सल हो नि टपिक त, कवि भने सबले मान्ने टपिक हो नि। अब फिल्म त एउटा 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 चाहिँ एउटा ऊ भयो, त्यो अलिकति टुक्रा भयो फिल्ममै, फिल्म डाइरेक्टर त्यो बेलालाई भन्छु है। अब ठुला पनि हुन्छन्, साना पनि हुन्छन्, राम्रा पनि हुन्छन्, प्रभाव पनि धेरै पार्छ फिल्मले, कविताभन्दा पनि बढी प्रभाव पार्छ। तर के भयो भने त्यो स्क्रिप्ट चाहिँ अगाडि बढ्न धेरै गाह्रो मान्छ त्यहाँ। ए एक ए या देखा जस्तो अब भनौँ न, जम्मैलाई एकरी यसरी पान गरेर देखाउने एउटा कुरा हो, तर त्यहाँ के गरिन्छ भने पान देखाउने होइन, यतातिर दुईजनालाई देखा, फेरि त्यही कुराको सब्सटिच्युटमा यतातिर दुईजनाले देखा, फेरि अर्कोतिर दुईजना, यसरी त तिन ठाउँ कथा त अगाडि बढ्न अलिक गाह्रो मान्छ नि। सायद त्यो हो कि त्यो पनि भनिया छ, अर्काले भनेको कुरा नै म बताउँदैछु। त्यो भयो कि अब के भयो है, तर त्यो दर्शकले स्वीकार गरेनन् र यिनी पनि अलिक त्यस्तै, गुरु दत्त पनि स्वाभिमानी मान्छे हुन्, त्यसपछि म निर्देशन गरेर जा भनेर छोडिदिएँ। त्यो उनको पछि फेरि बनावे, निर्देशन गरेनन् उनले, निर्माण गरे, गुरु दत्त फिल्म्स बनाए, त त्यो साहिब बीबी गुलाम इत्यादि हिट भयो, तर आफूले खेले पनि, तर निर्देशन चाहिँ उनले गरेनन्। उनले थोरै जम्मा कति 8वटा जति फिल्म बनाए उनले, निर्माण निर्देशन दुवै गरेर। त तीमध्ये मलाई पानी वास्तवमा चौधरीका चाँद एक प्रकारले उनको एउटा उम्दा फिल्म हो, तर अब यो कागज़ के फूल या प्यासासँग चाहिँ तुलना हुँदैन, किनभने त्यो एउटा अलिकति पपुलर विषय हो त्यो, हिन्दू मुस्लिम एकता भनौँ अथवा मित्रताले मित्रले मित्रको लागि ज्यान दिनु या मित्रले मित्रको भलाइमा नचाहे पनि बिहा गर्नु, यी पपुलर विषय हुन्। त पपुलर विषय पपुलर हुन्छ भने त्यो बेग्लै कुरा हो, र पपुलर थियो पनि, तर प्यासा र कागज फुल पपुलर विषय होइनन्। त्यसमा पनि अब झन् त्यो फिल्म डाइरेक्टरको विषय चाहिँ झन् कम पपुलर हो। प्यासा हिट हुनुमा एउटा अचम्म पनि हो। अब हुन त केआरसीपीले दिएको सल्लाहले गर्दा हिट भयो कि जस्तो पनि लाग्ने त मैले बताएँ, त्यो सही कुरा हो। या फेरि अब जुन त्यसको उहाँहरूले भने जस्तै त्यो मानिसको जुन आन्तरिकता हो त्यसले हिट भयो कि, त गुरुदत्तको चौधरीका चाँदसँग प्यासाको तुलना हुँदैन। प्यासा महान फिल्म हो, चौधरीका चाँद महान होइन, तर गुरुदत्तको वान अफ the very लोकप्रिय फिल्म पर्छ। अहिले पनि हेर्नु हो भने नरमाइलो लाग्दैन, मैले फिल्म नरमाइलो लाग्दैन, खास गरी गीतहरूको लागि। गुरुदत्तको स्वाभाविक अभिनय त जहाँ पनि छ। त्यसपछि वहिदा रहमानको सौन्दर्य अभिनय दुईटाका लागि चौधरीका चाँद म अझ पनि कहिलेकाहीँ हेर्छु म, ग्याप भएपछि हेर्छु। मैले सुरुमा टिभीमा हेर्दा त त्यही बखत मेरो हातमा त्यो मोबाइलको क्यामेरा आएको थियो, ख्याप्याट त्यो वहिदा रहमानको कैयौँ खिचेँ मैले, त्यति राम्रो देखाएको छ क्या वहिदा रहमानलाई। अब गुरुदत्तले त्यो वहिदा रहमानले हाइलाइट गरेर बनाएको पनि भन्छन् र हाइलाइट भइन् पनि Waheeda Rehman. So that way Chaudhary Chand successful film हो, लोकप्रिय फिल्म हो, तर प्यासा र कागज़ के फुलसँग या साहिब बीबी गुलाबसँग पनि तुलना हुँदैन, त्यति हो। Thank you.
म विनय दत्त, गुरु दत्तको भाइ चाहिँ होइन, तर inspired by Guru Dutt, but my surname Dutt चाहिँ परापूर्वकालदेखि आइरहेको हो र म पनि कर्नाटकाबाट नै बिलोङ गर्छु कता कता। Caste by caste I am Karna, Vinay Karna.
कर्नाटकाबाट माइग्रेट भएर हामीहरू यतातिर आयौँ, बिहारतिर, त्यहाँबाट फेरि नेपालतिर आइयो, त्यसरी चाहिँ भएको। कता कता मलाई पनि गुरु दत्तले धेरै इन्सपायर गर्नुभएको छ। उहाँहरू भेटेरानहरूको अगाडि मैले धेरै बोल्नु हुँदैन, म बोल्दा पनि बोल्दिनँ र उहाँले मलाई भन्नुभयो कार्यक्रमलाई समापन गरिदिनु, गर्न नपाए हुन्थ्यो जस्तो लागेको थियो मलाई। यो कार्यक्रम चलिराखेको भए कति आनन्द आउँथ्यो। गुरु दत्त एउटा इन्साइक्लोपेडिया हुनुहुन्छ सिनेमा जगतको, होइन, भारतीय सिनेमाको मात्र नभनौँ, पुरै सिनेमा जगतकै उहाँ इन्साइक्लोपेडिया जस्तो हुनुहुन्छ। र व्यक्तिगत रूपमा मलाई भन्नुपर्दाखेरि साहेब बीबी और गुलाम मुभी हेरिसकेपछि म रोएको छु। त्यो फिल्म हेरिसकेपछि अघि उहाँ चन्द्रकिशोर सरले भन्नुभएको थियो नि, मुभी हेरिसकेपछि क्वेसन आउँछ मनमा, आत्मानुभूति हुन्छ, यो किन, वाइ, यो किन भयो होला त। त्यो मुभी हेरिसकेपछि म रोएको थिएँ, त्यो किन यो यस्तो भयो, किन त्यो भग्नावशेषभित्र हाम्रो त्यो हिरोइनको कङ्काल भेटिन्छ, त्यसले चाहिँ रुवाएको थियो मलाई। त्यो सिन धेरै मार्मिक थियो। त्यसपछि गुरु दत्तका, हालाकि त्यो चाहिँ अबरार अल्वीजीले निर्देशन गर्नुभएको मुभी हो, उहाँको निर्देशित मुभी होइन त्यो, उहाँको मात्र उहाँले कलाकारको रूपमा हुनुहुन्थ्यो। त्यसपछि चाहिँ म गुरु दत्तको फ्यान भएर उहाँको जति पनि निर्देशित होस् या प्रड्युस्ड होस् वा अभिनीत होस्, सबै मुभी हेरेर मैले चाहिँ आफ्नो आत्मसन्तुष्टि पुरा गरेको छु र अझ पनि म हेर्छु। एजी दिल पर हुआ ऐसा जादु, कति मिठो गाना छ त्यो मिस्टर एन्ड मिसेस 55को, होइन। सो I love हिम र मलाई अझ लाग्छ कि उहाँ 39-40 इयर्समा नबितेको भए अझ हामी धेरै कुराहरू पाउँथ्यौँ होला उहाँबाट, होइन। बट अनफर्चुनेटली हिज अब चाँडै जानुभयो, सबैको समय हुन्छ, उहाँको समय त्यति नै थियो। अब हाम्रो समय कति छ हेरौँ। यो कार्यक्रमको समय चाहिँ यहीँ सकिन्छ, यसपछि हामी चिया खान्छौँ, त्यसपछि गफ गरौँला। Thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।